Hello everyone, welcome to my another episode of Puru's podcast. र आज चाहिँ मैले लिएर आएको छु सेफ। न्युजिल्यान्डमा चाहिँ लामो समयसम्म सेफ भएर काम गर्नुभएको र अहिले चाहिँ एउटा क्याफे, एउटा अर्गनाइजेसनको चाहिँ डिपार्टमेन्ट म्यानेज गरिरहनु भएको छ। उहाँको एक्सपिरियन्सबाट चाहिँ हामी धेरै कुरा सिक्ने चाहिँ हाम्रो आजको एपिसोडको उद्देश्य हो। र न्युजिल्यान्डको कन्टेक्समा सेफको स्कोप कस्तो छ, उहाँको आफ्नो स्ट्रगल के के कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू कम्प्लिटली कभर गर्दैछौँ। र न्युजिल्यान्डमा ओभरअलमा बस्नको लागि, काम गर्नको लागि यहाँको कल्चरहरू के कस्तो छ भन्ने कुरा पनि हाम्रो कभर हुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँलाई एउटा राम्रो आइडिया हुन्छ यहाँनिर काम गर्ने हिसाबले है त। So let's welcome our guest Anand Acharya हुनुहुन्छ। आनन्द दाई, welcome to my podcast.
Thank you Puru.
हजुर अहिले वेलिङटनमा हुनुहुन्छ होइन? कस्तो चलिरहेछ त वेलिङटनको बसाइ? अनि न्युजिल्यान्ड आउनुभएको पनि झन्डै 6 वर्ष भयो जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि लगभग मैले बुझेअनुसार 18 वर्ष जति चाहिँ तपाईँ यो कुकिङ फिल्डमा हुनुहुन्छ होइन? कस्तो भइरहेछ त न्युजिल्यान्ड?
2006बाट चाहिँ स्टार्टिङ गरे हो करियर चाहिँ मेरो होइन। अनि 2018मा चाहिँ न्युजिल्यान्डमा आएको हो, भनेपछि 6 वर्ष जति नै भइसक्यो। ठिक छ, जे होस् राम्रै भइरहेछ। न्युजिल्यान्ड बस्नको लागि बेस्ट प्लेस हो कलिनरीको भन्दा पनि, तर बेनिफिट त राम्रै छ होइन। अब कलिनरीमा पनि स्कोप त राम्रै छ, तर भास्ट हेर्ने हो भने न्युजिल्यान्ड कलिनरीको लागि चाहिँ बेस्ट प्लेस चाहिँ होइन।
त्यो चाहिँ किन होला दाइ?
यहाँ बेसिकली के ट्रेन्ड छ भने न्युजिल्यान्डमा जस्तो जे चलिरहेछ नि, ट्रेन्ड जुन चलिरहेछ त्यही ट्रेन्डमै फ्लो बगिरहेको छ कि। कसैले एक्सपेरिमेन्ट गर्न खोज्यो, नयाँ चिज केही इन्भेन्ट गर्न खोज्यो भने मोस्टली मान्छेहरू त्यतातिर ट्राई गर्दैनन्। मेनली सिटी जस्तो अकल्यान्ड, वेलिङटन, क्राइस्टचर्चको मेन सिटीमा केही कस्टमरहरू त आउँछन् नै होइन, तर त्यो सिटीभन्दा अलिकति पनि बाहिर छ भने जो न्युजिल्यान्डको ट्रेन्डभन्दा बाहिरको फुड भयो भने तिनीहरू ट्राई गर्न अलिकति हिचकिचाउँछ क्या। अनि जस्तो बाहिर जस्तो तपाईँ इन्डिया या दुबई, कतार या फ्रान्स, युएसए, त्यताको कलिनरी भनेको एकदमै लार्ज स्केलमा हुन्छ क्या।
ए।
अब एउटा होटलमा तपाईँको 7-8वटा 9वटा रेस्टुरेन्ट हुन्छ, अनि त्यसको डिपार्टमेन्ट हेड अलगै हुन्छ होइन। तर यहाँ एउटा 5 स्टार होटलमा पनि लिमिटेड रेस्टुरेन्टहरू हुन्छ।
हजुर।
त्यो भएको हुनाले अनि लेबर कस्ट त्यस्तै न्युजिल्यान्डमा एकदमै गाह्रो छ होइन, म्यानेज गर्न गाह्रो छ। फुड कस्ट प्राइस तपाईँ मार्केटमा थाहै छ कति पर्छ एउटा सामान्य चिजलाई पनि। अनि त्यो मेन्टेन गर्नलाई गाह्रो पर्छ के। अब apart from the New Zealand बाहिर जाने हो भने तपाईँको एउटा टिममा, एउटा रेस्टुरेन्टको टिममा 10देखि 15जना सेफहरूले काम गरिरहेको हुन्छन् तपाईँको 100 कभरको रेस्टुरेन्टमा। तर न्युजिल्यान्डमा 3देखि 4जना मान्छेले त्यो म्यानेज गरिरहेको हुन्छन् क्या होइन। तर बेस्ट क्वालिटी अनि इनोभेसनको लागि त मान्छे चाहिन्छ, अनि टाइम स्पेन्ड गर्नुपर्छ। त्यो भएको हुनाले न्युजिल्यान्ड चाहिँ कलिनरीको लागि बेस्ट प्लेस चाहिँ होइन, तर लाइफ स्टाइलको लागि होइन, यहाँ आएर सेफमा काम गरेर आफ्नो दैनिकी एउटा स्ट्यान्डर्ड लाइफ स्टाइलको लागि चाहिँ तपाईँ सजिलै गर्न सक्नुहुन्छ।
ओके, भनेपछि मैले के बुझेँ भने करियर बनाएर म चाहिँ एउटा स्ट्यान्डर्ड लाइफस्टाइल बिताउँछु भनेर कसैले सोच्नु भएको छ भने चाहिँ न्युजिल्यान्ड राम्रो डेस्टिनेसन हुनसक्छ। तर म चाहिँ फुड सेक्टरमा, क्युलिनरीको सेक्टरमा चाहिँ एकदमै इनोभेसनमा जान्छु, त्यसको बारेमा चाहिँ धेरै डेप्थ नलेज लिन चाहन्छु भन्यो भने चाहिँ that may not be good place भन्ने खालको कुरा भयो नि त।
एक्ज्याक्टली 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 त्यही हो, एक्ज्याक्टली।
त्यही त, किनभने मेरो अडियन्सहरू धेरै जसो अब स्टुडेन्ट्सहरू हुनुहुन्छ जो चाहिँ सेफ बन्न चाहनुहुन्छ, कुकरी पढ्न चाहनुहुन्छ न्युजिल्यान्डमा होइन। अनि उहाँहरूलाई फेरि न्युजिल्यान्ड चाहिँ क्युलिनरीमा राम्रो छैन भनेर गयो भन्यो भने फेरि म्यासेज अर्को जाला। सो मैले क्ल्यारिफाई गर्न खोजेको थिएँ। Thank you for clarifying that. अब कस्तो कुरा गरौँ भने नि दाइ, जस्तै तपाईँको जर्नी के थियो होइन, अब यहाँ न्युजिल्यान्ड आउँदाखेरिको जर्नी अथवा त्योभन्दा पहिले पनि तपाईँले कसरी चाहिँ यो फिल्डमा आउन चाहनुभयो, केले तपाईँलाई इन्सपायर गर्यो भन्ने कुराहरू गरौँ न अलिकति।
हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने धेरैजसो अब म त एउटा बागलुङको एउटा विकट ठाउँ भनौँ न, के अरे मेरो के अरे बर्थ प्लेस चाहिँ बागलुङको ग्वालीचौर भन्ने, अब बेसिक निडहरू जस्तो यातायात पनि नपुगेको ठाउँ। म अहिले त पुगिसक्यो, तर मैले पढ्ने बेला 6 कक्षामा पढ्ने बेला बल्ल एउटा सानो ट्र्याक्टर बाटो गएको थियो होइन। अनि क्याम्पसहरू नभएको, हस्पिटल पनि ठुलो ठुलो नभएको होइन, भनेपछि एउटा टोटली गाउँ जस्तो थियो नि त। अनि गाउँको मान्छेहरू कस्तो हुन्छन् भने त्यो सपना पहिले बनाएको हुँदैनन् के कसैले पनि। अब जस्तो पढ्दै गर्दा म यो बन्छु है, जस्तो 100जना विद्यार्थी छन् भने एक दुईजनाले चाहिँ अब करियर फोकस जस्तो म यो बन्ने भनेर टार्गेटमा पनि हिँडिरहेको हुन्छन्। तर 95 मान्छेहरू चाहिँ के हुन्छ भने तिनीहरूलाई थाहै हुन्न के गर्ने भन्ने कुरा।
हो, धेरै जसोको त्यही हो।
धेरै जसोको त्यही नै हो। अनि जता ट्रेन्ड जान्छ, जता जिन्दगी लैजान्छ त्यतै जाने हो क्या बेसिकली। त्यो मेरो कन्टेक्समा के हो भने मैले +2 गरेपछि अब मेन प्रायोरिटी चाहिँ मैले पढ्नु नै पर्छ भन्ने थियो मनमा चाहिँ। तर एकचोटि हाम्रो दिल्लीमा मेरो भिनाजु हुनुहुन्थ्यो, आफ्नो भिनाजु हुनुहुन्थ्यो, अनि जाम त एकचोटि घुमेर आऊँ त्यो +2 पछिको टाइममा होइन, खाली टाइममा। अनि उहाँ गएपछि भिनाजुले भन्नुभयो कि के अरे यताको करियर स्टार्ट गर नि त, होटेलहरू पनि राम्रो गरिरहेछन्, अनि पछि गर्दै गयो भने राम्रो हुन्छ विदेशतिर। अब नेपालको ट्रेन्ड भने कि विदेश जाने हो म्याक्सिमम् मान्छेहरूको जताबाट पनि होइन, अनि विदेश जानलाई चाहिँ सजिलो। अनि त्यो भएपछि हुन्छ नि त, अब स्टार्ट चाहिँ गरौँ होइन, पछि अब राम्ररी गऱ्यो भने चाहिँ गरौँला, नभए फेरि रिटर्न जाउँला भनेर चाहिँ स्टार्ट चाहिँ गरेँ। एउटा चाहिँ के अरे होटल डिप्लोमा भन्ने कोर्सबाट चाहिँ स्टार्ट गरेँ। तर होटल डिप्लोमा कोर्स चाहिँ मैले अलिक पछि स्टार्ट गरेँ हो। त्योभन्दा पहिला म रेस्टुरेन्टतिर वेटर स्टार्ट गरेँ, वेटर काम गरेर अलिकति एक्सपिरियन्स लिएँ। त्यसपछि ठिकै छ नि त गरौँ भनेर फेरि अगाडि त्यो 3 वर्षको डिप्लोमा कोर्समा गएँ।
त्यो चाहिँ इन्डियामै पढ्नु भयो कि नेपालमा?
होइन, इन्डियामै हो। +2 पछि मैले त्यो एप्रेन्टिससिप प्रोग्राम भन्ने हुन्छ, त्यो न्युजिल्यान्डमा पनि गराउँछन् धेरै जसो के अरे अर्गनाइजेसनले, त्यो गरे हो। 3 वर्षसम्म चाहिँ हप्तामा कति 5 दिन चाहिँ काममा गर्नुपर्छ, प्र्याक्टिकल हुन्छ, अनि एक दिन चाहिँ कलेज जाने हो। 3 वर्षसम्मको रुटिन नै त्यही हो। अनि बेसिक हुन्छ नि स्टाइफन्ड भन्ने एकदमै लो स्यालेरी मिल्छ, त्यसैमा चाहिँ तपाईँले चाहिँ के भन्छ म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दै गएपछि अर्को मेन भने चाहिँ करियर किन चाहिँ कलिनरीमा आउनुभयो भन्नुको मेन अर्को चाहिँ के भने आफ्नो आसपासमा हेर्दाखेरि जस्तो हुन्छ नि, आफ्नो दाई, आफ्नो रिलेटिभ्सहरू, अनि त्यो कलिनरीतिर गएर सेफ बनेको, अनि तिनीहरूले राम्रै जस्तो उतिखेर पनि अब युकेतिर होइन, युरोपियन कन्ट्रीहरूमा, कोही अस्ट्रेलिया, तिनीहरू गएर त्यहाँ राम्ररी गरेको हुनाले चाहिँ यो ठिक छ है, यसमा पनि गऱ्यो भने चाहिँ करियर डेभलप गर्न सकिन्छ, भोलि केही बन्न सकिन्छ भनेर चाहिँ त्यताबाट चाहिँ त्यसरी चाहिँ करियर स्टार्ट गरेँ।
इन्सपायर हुनुभयो होइन?
इन्सपायर
भनेपछि अब बागलुङको केटो जसको चाहिँ एउटा यही बन्छु भन्ने सपना थियो होइन, तर अब आफ्नो सिनियरहरू दाईहरूबाट सुनेर होइन अब यो बन्ने सबैको त्यही नै हो। अब सानोमा चाहिँ अब के बन्छस् भन्दा डक्टर इन्जिनियर भनेको चाहिँ त्यो अब त्यत्तिकै भनिन्थ्यो होला होइन, त्यो नजानी नजानी। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ के बन्ने भन्ने कुरा चाहिँ एउटा पोइन्टमा हराउँछ पनि। अनि त्यो थाहा पाउँदा ओर्दाखेरि चाहिँ अब जेमा आफू काम गरिँदैछ त्यसमै बनिन्छ। तर जे होस् मैले पनि थोरै बहुत सेफहरूको चाहिँ लाइफ स्टाइलहरू नजिकबाट निहाल्न पाएको छु। मैले पनि थोरै बहुत ट्रेनिङ गरेको थिएँ होइन नेपालमा हुँदाखेरि। तर जुन हिसाबको त्यहाँभित्रको एउटा स्ट्रगल हुन्छ, त्यो त्यहाँभित्रको डेप्थ हुन्छ होइन, त्यो कुरा चाहिँ एकदम गाह्रो हुन्छ। अनि सो त्यही कुराहरूलाई कभर गर्दै तपाईँले त्यहाँनिर दिल्लीमा त्यसरी स्टार्ट गरेपछिको दौरानमा अनि न्युजिल्यान्ड आउँदासम्म चाहिँ तपाईँले चाहिँ के के स्ट्रगल्स भयो अथवा कस्तो साह्रो गाह्रो के हुन्थ्यो?
अब स्ट्रगलको कुरा गर्ने हो भने स्टार्टिङ फेजदेखि नै हुन्छ नि। अब हामीलाई के हुन्छ भने होटलमा गएपछि सानो सानो चिज सबै नयाँ देखिन्छ क्या, सबै हुन्छ नि। एउटा मसरुम पनि गाउँमा चाहिँ मसरुम कसैले नदेखा हुनसक्छ होइन, जुकुनी जो कोर्जेट हो जुकुनी नदेखा हुनसक्छ। अब धेरै जस्तो इन्ग्रिडियन्टहरू छन् नि, हामीले टोटल्ली कहिले नदेखेको कहिले नसुनेको हुन्छ नि, त्यस्तो चिजहरू हुन्छ। अनि काम गर्ने वातावरण हुन्छ नि, जस्तो अब हामीलाई त्यो प्रोफेसनली काम गर्ने भनेर त सिकाइएको हुँदैन नि त, कतिबाट घरबाट कतिबाट त्यो काम गर्ने। अब उनीहरू त जस्तो आफ्नो सिनियरहरूले त उनीहरू चाहन्छन् कि प्रोफेसनली काम गरोस् होइन, त्यो केही पनि अननोन हुन्छ नि त हाम्रो लागि त। त्यो नयाँ ठाउँमा गएर स्टार्टिङ गर्दाखेरि अनि उनीहरूले भन्ने अनि हाम्रो त्यो बुझाइ पनि डिफ्रेन्ट हुन्छ। अब कसैले त्यो ल्याङ्ग्वेजमा पनि प्रब्लम्स हुन्छ, जस्तो कसैले केपर भनिरहेछ, ए सानो इन्ग्रिडियन्टको नाम भन्, त्यो बुझ्न पनि गाह्रो हुन्छ, किनभने त्यो कहिले हामीलाई कहिले नसुनेको चिज हो नि त त्यो, होइन? अनि त्यसपछि हामीलाई उभिएर काम गर्ने कहिले बानी हुँदैन। तपाईँको 8 hours, 9 hours, 10 hours, इन्डियामा भन्दा त नेपालमा, इन्डियामा त 12 आवर्स पनि काम गर्नुपर्ने हुन्छ। अनि नयाँ आएको भनेपछि जसले पनि हुन्छ नि, तपाईँ त्यहाँ काम गर्ने मान्छे सबैले हुन्छ नि, उसले पनि एउटा सानो काम दिन्छ, अर्कोले पनि सानो काम दिन्छ, अर्कोले पनि सानो काम दिन्छ। कसैलाई पनि नो भन्नु चाहिँ भएन। नो भन्दा बित्तिकै हुन्छ नि।
त्यो चाहिँ किन दाइ, किचनको कल्चरै त्यस्तो हो कि किन नयाँ आउनेलाई चाहिँ पेलाउनै पर्छ यसलाई चाहिँ भनेर हो कि त्यो किन त्यस्तो हुन्छ? त्यो चाहिँ त्यो कुरा मैले पनि अनुभव गरेको छु, सुनेको छु, देखाएको छु, होइन?
पेलाउनै पर्छ भन्दा पनि त्यो इन्भाइरोमेन्टमा ढल्नु पऱ्यो नि त, कडा मेहनत परिश्रम गर्नु पऱ्यो नि त। त्यो बुझ्न जरुरी छैन। जबसम्म उसले त्यो मेहनत गर्दैन, होइन, 12 घन्टा उभिएर जबसम्म काम गर्दैन, तबसम्म उसलाई त्यो थाहा हुँदैन कि त्यो एक्चुअली प्रेसरमा कसरी काम गर्ने भनेर। त्यो प्रेसर ह्यान्डलिङको लागि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो नेगेटिभ चिज नै होइन। भोलि बिहान जस्तो तपाईँको रेस्टुरेन्टमा गएर तपाईँले 100 जनालाई खाना खुवाउँदाखेरि तपाईँले 20देखि 25 मिनटमा एकचोटि खाना निकाल्दाखेरि त्यति बेलाको त्यो प्रेसर ह्यान्डलिङ सिकेन भने भोलि त्यो निकाल्न सक्दैन कि।
भनेपछि त्यो एउटा पार्ट अफ ट्रेनिङ भयो।
पार्ट अफ ट्रेनिङ भन्दा नि हुन्छ। त्यो जति प्रेसर ह्यान्डल गरे हुन्छ नि स्टार्टिङमा, त्यति नै पछि गएर ठुलो जस्तो लार्ज इभेन्ट गर्दाखेरि त्यो इजिली ह्यान्डल गर्न सक्छ के। त्यही भएर त्यसलाई सुरुमा त हामीलाई अप्ठ्यारो लाग्छ, यसले त यस्तो भन्यो, यस्तो भन्यो, यस्तो भन्यो, होइन? तर त्यो एउटा पार्ट अफ त हुन्छ नि, कलिनरीको पार्ट अफ लर्निङ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आर्मीलाई चाहिँ मजाले ट्रेनिङ दिने, एकदम कडा परिश्रम गराउने, तर पछि एक्चुअलमा चाहिँ अलिकति कम काम हुन्छ भन्ने जस्तो, होइन? ओके, किनभने मलाई पनि के थाहा छ भने त्यो ट्रेनीहरूलाई चाहिँ युजली होटलमा ट्रेनिङ गर्न जाने, नयाँ जुनियर लेभलको पोजिसनमा जानेहरूलाई चाहिँ फ्री भयो कि सफा गर्न लगाइहाल्ने, फ्री भयो कि के काम गर्न लगाइहाल्ने, के केही न केही काट्न लगाइहाल्ने, सफा गर्न, किचन सफा सफाइ छ भने पनि किचनलाई फेरि एकचोटि सफा गर भन्न लाउने हो, त्यस्तो कल्चरहरू।
त्यो चाहिँ कल्चर, वर्किङ कल्चर बसाल्नको लागि हो क्या मान्छेले, हुन्छ नि। अब त्यो खाली टाइम भयो भने केही न केही, इन the sense कि किचनमा जब भनेको कस्तो भने जबमा भएपछि तपाईँको वर्किङ आवर्समा काम नै गर्ने हो नि, होइन र? त्यति बस्न जाने त होइन। न्युजिल्यान्डको कन्टेक्स्टमा पनि तपाईँलाई 8 आवर्सको काम हो भने 8 आवर्सको तपाईँलाई पे गरिरहेको छ, इन the sense कि तपाईँले 8 आवर काम गर्ने हो। तर अर्डर छैन भने त केही न केही त काम त गर्नु पऱ्यो नि, लेजर बस्नु त भएन नि। त्यो टोटल्ली के हो भने त्यसको कल्चर डेभलप गर्नको लागि, होइन? भोलि पछि गएर पनि हुन्छ नि, काम छैन भनेर आनन्दसँग नबसोस्, भित्र अरू काम निकाल्न पर्ने हुन्छ, काम नभए पनि काम निकाल्ने हुन्छ नि। काम त नेभर एन्डिङ प्रोसेस हो नि त किचनमा।
Always something to do, होइन?
त्यो नेभर एन्डिङ हो। अब केही न केही त हुन्छ, प्रेप हुन्छ, क्लिनिङ्स हुन्छ, भोलिको लागि के अरे प्लानिङ हुन्छ, केही न केही त हुन्छ। केही पनि छैन भने इनोभेसन गर्नु पर्यो, केही नयाँ डिसहरू छ क्रिएट गर्नु पर्यो, केही न केही गर्नु पर्यो, इन्गेज चाहिँ हुनु पर्यो कामबाट। त्यो भएर चाहिँ हुन्छ नि, कहिले पनि त्यो ट्रेनिङहरूलाई त अझ बेसिकली अझै धेरै प्रेसर हुन्छ। काम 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 काम, एकछिन पनि हुन्छ नि, अब के अरे ब्रेकमा गए पनि अब हुन्छ नि, किन गइस्, काम हुँदा हुँदै काम देखाइदिने क्या, त्यो कल्चर नै हो बेसिकली।
भनेपछि अब यदि कसैलाई चाहिँ एउटा कन्सियस डिसिजन लिनु पऱ्यो भने चाहिँ आफूलाई जेन्युनली यो फिल्डमा इन्ट्रेस्ट छ भने चाहिँ आउँदाखेरि हुन्छ, होइन? नत्र अब आफूलाई इन्ट्रेस्ट छैन भने चाहिँ यो फिल्डमा हात नहालेकै ठिक होला, होइन त्यसो भए?
होइन, काम चाहिँ त्यही त, प्रेसर ह्यान्डल गर्न सक्ने, मैले गर्ने हो, होइन, जसरी पनि गर्ने हो, मलाई गर्नु छ भनेर चाहिँ पोजिटिभ भएर आउनु पऱ्यो क्या, होइन नि? मलाई अब काममा आउँदा बित्तिकै जसले पनि हुन्छ नि, आफ्नो सिनियरबाट हुन्छ नि, सिनियरदेखि जुनियरसम्म जसले पनि नयाँ एन्ट्री गरेको छ भने किचनमा चाहिँ उसलाई जसले पनि काम दिन्छ क्या।
न्युजिल्यान्डमा पनि यस्तै हुन्छ दाइ, जस्तै यो एकदम हेभी काम हुने न्युजिल्यान्डको कल्चर र तपाईँको नेपाल इन्डियाको किचनभित्रको कल्चरमा के डिफ्रेन्स छ?
होइन, न्युजिल्यान्डमा पनि अब कामको कुरा गर्दाखेरि त्यति धेरै डोमिनेटेड कल्चर चाहिँ हुँदैन न्युजिल्यान्डमा, होइन? अन्त जस्तो अब प्रेसराइज चाहिँ हुँदैन, तर काम त न्युजिल्यान्ड पनि आएपछि त कसैले पनि हुन्छ नि, आफ्नो सिनियरले कसैलाई पनि स्पेयर टाइममा अनि मोबाइल हेरेर अनि कुनामा बसेर त्यसरी कसैले पनि हेर्न चाहँदैन, केही न केही गरोस् भन्न चाहन्छ होइन। अनि स्टार्टिङ गर्दा पनि उसलाई पनि क्युरियोसिटी हुनु पऱ्यो होइन, काम छैन भने पनि के नयाँ गर्ने त, के सिक्ने त होइन। अब सिक्ने भनेर आएको हो नि त होइन, मैले अगाडि बढ्नु छ भने त के, अब जस्तो आज केही कामै छैन भने पनि आफ्नो सिनियरलाई गएर आज केही गरौँ न, केही नयाँ चिज सिकौँ न, त्यो क्युरियोसिटी हुनु पऱ्यो नि त। काम छैन भनेर बसेर त अब अगाडि बढ्नु, अब करियर डेभलप गर्न आएको मान्छेलाई त त्यसरी त फाइदा हुँदैन। अनि अर्को कल्चरको कुरा गर्दाखेरि के हुन्छ भने जो नयाँ विद्यार्थी हुन्छन् तिनीहरूको लागि त अब यहाँ आएर उनीहरूले टोटल्ली यहाँको करियरमा चाहिँ स्टार्टिङ फेजबाट सिक्दै जान्छन्, पछि अब सजिलै हुन्छ। तर जो अलरेडी नेपालबाट या इन्डियाबाट या अरू कन्ट्री, हाम्रो एसियन, बेसिकली एसियन कन्ट्रीबाट जो आउँछन् तिनीहरूलाई चाहिँ वर्किङ कल्चरमा अलिकति डिफिकल्ट हुन्छ यहाँ चाहिँ।
वर्क भिजामा डाइरेक्ट आउने मान्छेहरूको
आउने मान्छेहरूले के डिफिकल्ट हुन्छ भने सानोतिनो यहाँ टिम हुन्छ जस्तो होइन, अब उता जस्तो ठुलो एकदम 25-30 जनाको टिम त हुँदैन, सानो टिम हुन्छ, त्यही टिमभित्र सबै म्यानेज गर्नुपर्ने हुन्छ। अनि यहाँ के अरे पर्सनल चिजहरूलाई चाहिँ लिएर एकदमै कन्सियस हुन्छन् कि मान्छेहरू होइन। मेरो वर्किङ प्लेस हो, मेरो वर्किङ टेबल हो भनेपछि त्यो टेबलमा कसैले पनि इन्टरफेयर गरोस् भनेर कसैले पनि चाहँदैन। अनि मेरो नाइफ हो भनेपछि मेरै नाइफ हो, त्यो कसैले चाहन्छ युज गर्न चाहन्छ भने गेट पर्मिसन फर्स्ट होइन। त्यो हामीसँग चाहिँ डेभलप हुँदैन। हाम्रो के हुन्छ भने ए नाइफ रहेछ के अरे युज गरिहालौँ न भनेर तान्ने होइन। अनि म एउटा टेबलमा काम गरिरहेको छु, अर्को मान्छे पनि आएर त्यहीँ सुरु गरिदिने, काम गर्न सुरु गरिदिने होइन। त्यो कल्चरबाट यहाँ आएर चाहिँ त्यो यहाँको कल्चरमा चाहिँ हुन्छ नि, अनि त्यो मान्छेहरू त के रिसाइहाल्छ नि, त्यो आफ्नो सामानहरू नसोधिकन कसैले युज गर्दा त्यो रिस उठ्छ नि जसलाई पनि होइन। तर हामीलाई चाहिँ क्याजुअल लाग्छ, तिनीहरूको लागि चाहिँ यो why get your things on.
त्यो I think यो चाहिँ बिगेस्ट, मलाई चाहिँ यो इन्ट्रेस्टिङ लाग्यो। कामको कुरामा चाहिँ यहाँको मान्छेहरूसँग चाहिँ they are happy to help, तर सोध्नु पर्यो, भन्नु पर्यो होइन।
उसलाई हेल्प गर्न, उसलाई हेल्प चाहिएको छ भने पनि उसलाई सोधेर हेल्प गर्नु पर्यो क्या,
जान्ने भएर सिकाउनु भएन होइन,
जान्ने भएर सिकाउनु भएन। अब किचनमा केही चिज जलिरहेछ भने पनि हुन्छ नि, म सुरुमा एक दुईजना चाहिँ थिए, अब म आउँदाखेरि सबै अलग अलग मान्छेहरू थिए, कोही दुईजना किवी, दुईजना चाइनिज अनि दुईजना अस्ट्रेलियन, त्यस्तो थियो मान्छेहरू। केही जलिरहेको छ भने पनि हुन्छ नि, मैले गएर टच गरेँ हटाइदिएँ भने किन हटाइदिएस्, मैले त जलाउनै थियो यसलाई हुन्छ नि, पर्पजली पनि हुन्छ नि, त्यो मेरो सामान किन छोइस् भनेर कसैले पनि मलाई पोइन्ट आउट नगरोस् भन्नको लागि हुन्छ नि, त्यो don't disturb me.
भनेपछि तपाईँको न्युजिल्यान्ड आएपछि चाहिँ बिगेस्ट स्ट्रगलै कल्चरल एडप्टेसनमा भएछ होइन, त्यहाँनिर कसरी वर्किङ कल्चरमा एडप्ट हुने भन्ने।
सुरुको 6 महिना जति चाहिँ मलाई एकदमै स्ट्रगल भयो होइन। सानो सानो चिज नयाँ टिममा गएपछि हुन्छ नि, कोही नयाँ मान्छे आएको छ भने सबैको त्यो अब्जर्भेसन हुन्छ नि, उसले कसरी काम गर्छ, के काम गर्छ भन्ने एकदमै अब्जर्भेसन हुन्छ क्या सबैको। सानो सानो चिजलाई पनि, सानो सानो गल्तीलाई पनि पोइन्ट आउट गर्ने होइन। आफ्नै टिम छैन भने सानो सानो गल्तीहरू कभर अप हुन्छ, तर अरू नयाँ मान्छे आएको छ भने त्यो पनि एउटा सिनियर पोजिसन भनौँ न, म एउटा सुसेफको पोजिसनमा आएको थिएँ। सुसेफ भनेको थिएँ एउटा किचनको एउटा म्यानेजर। अरू टिमलाई अब काम गराउनु पर्यो, मेरो वर्किङ कल्चर डिफ्रेन्ट छ, तिनीहरूको वर्किङ कल्चर डिफ्रेन्ट छ। तिनीहरूलाई काम गराउँदाखेरि त एकदमै गाह्रो गाह्रो हुन्छ नि। अब तिनीहरूसँग ढल्नु पऱ्यो नि त पहिला। सबैभन्दा टिमलाई काम गराउनु त सबैभन्दा टिम जस्तो भएर काम गऱ्यो भने चाहिँ सजिलो हुन्छ होइन। अब आफ्नो जस्तो बस गरी हुन्छ नि, मैले भनेकै गर्नुपर्छ, मैले गरेकै स्टाइलमा गर्नुपर्छ भन्ने गऱ्यो भने चाहिँ टिमबाट चाहिँ अलिकति डिस्कनेक्ट भइन्छ क्या। टिमसित कनेक्ट हुनुको लागि चाहिँ टिम जस्तो भएर काम गर्नु पऱ्यो क्या मेन चाहिँ।
एकदम एकदम इम्पोर्टेन्ट कुरा निकाल्नुभयो। फेरि यहाँको कल्चरमा चाहिँ हाम्रो नेपाली इन्डिया जस्तो डोमिनेट गर्ने, बस भनेपछि यसले अर्डर मात्रै दिनुपर्छ भन्ने कल्चर पनि छैन होइन।
छैन, छैन।
यहाँको म्यानेजर्सहरू भनेको चाहिँ they are helping workers to succeed भन्ने टाइपको मात्रै हो नि त। उनीहरूले उल्टै काम सघाइरहेको हुन्छ गएर होइन, सबै कुराहरू प्लानिङ गरिरहेको हुन्छ। दाइको अलिकति सुसेफमा डाइरेक्ट आएको भन्ने कुरा गर्नुभयो होइन, यो कुरा चाहिँ भ्युवर्सहरूको लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ। सुरुमा तपाईँ कसरी आउनुभयो न्युजिल्यान्ड होइन, वर्क भिजामा डाइरेक्ट आउनुभयो हो, अनि तपाईँसँग के कस्तो एक्सपिरियन्स थियो त्यो अलिकति भनिदिनु न।
अब मेन भने चाहिँ कनेक्सन हो है, कनेक्सनै हो। म यहाँ आएको चाहिँ कनेक्सनबाटै हो। अब मैले करियरको स्टार्टिङ सुरु गर्दाखेरि जुन कम्पनीमा काम गरेको थिएँ, त्यो कम्पनीमा काम गर्ने एकजना मेरो सिनियर, त्यो मान्छे चाहिँ यहाँ न्युजिल्यान्डमा आयो एज अ कर्पोरेट सेफ।
कहाँ काम गर्दै हुन्थ्यो तपाईँ?
म के अरे न्युजिल्यान्ड आउनुभन्दा पहिला चाहिँ पुलमेन न्यु दिल्लीमा काम गर्थेँ होइन।
इन्डियामा, हजुर।
इन्डियामा। अनि त्यो जुन मान्छेले मलाई यहाँ चाहिँ कनेक्सन, जुन मान्छेसँग कनेक्सन भयो, त्यो मान्छे चाहिँ मेरो करियरको स्टार्टिङमा 2009-10तिर हुन्छ नि, त्यतिखेर सँगै काम गरेको। अनि मैले काम गरेको देखेर ऊ एकदमै इम्प्रेस भएको क्या। ऊ उतिखेर नै सुसेफ थियो क्या त्यो चाहिँ।
ए हजुर।
मैले ट्रेनिङबाट कमी भन्दाखेरि ऊ चाहिँ सुसेफ थियो त्यहाँ। अनि त्यतिखेर इम्प्रेस भएको हुनाले यहाँ न्युजिल्यान्ड आएपछि उसलाई चाहिँ मान्छे चाहिएको होइन। अब उसले त 6-7वटा अर्गनाइजेसनहरू हेर्नुपर्ने यहाँ, अनि एउटा अर्गनाइजेसनलाई तैँले ह्यान्डल गर्न सक्छस् है भनेर उसले चाहिँ कल गर्यो, आउने हो भनेपछि चाहिँ अब हामीलाई विदेश जाने भनेपछि त कहिले नै त्यो पर्पज नै त्यही हो नि त होइन, सकेसम्म विदेश जानु पाए हुन्थ्यो भन्ने नै हुन्छ। अनि हुन्छ भनेपछि त्यसरी चाहिँ उसको कनेक्सनबाट चाहिँ म आएको। अब इन्डियामा चाहिँ अब काम गर्दाखेरि अब जस्तो इन्टरनेसनल ब्रान्डहरू जस्तो हयात भयो होइन, अनि the imperial भन्ने न्यु दिल्लीको के अरे लग्जरी होटलमा आउँछ, अनि पुलमेन, नोभोटल, यिनी होटलहरूमा चाहिँ अब म त्यहाँ हुन्छ नि कति 10-15 वर्ष नै, 10-12 वर्ष नै काम गरेँ।
उहाँ पनि म्यानेज नै गरेर काम गरिरहनु भएको थियो सुसेफ के हो?
उहाँ पनि म सुसेफ नै थिएँ। उहाँ चाहिँ जस्तो 25-26 जनाको टिम थिए, अनि एउटा होटलभित्र जस्तो 6-7वटा रेस्टुरेन्टहरू हुन्छ, आउटलेटहरू हुन्छ, त्यो मध्येको एउटा आउटलेटमा चाहिँ जस्तो 3-4 जनाको जस्तो म्यानेजरको टिम हुन्छ नि। सुसेफ भनेको चाहिँ एउटा किचनको म्यानेजर हो नि त। अनि अब त्यो 3-4 जना, 4-5 जनाको टिम थियो, त्यसरी त्यहाँ चाहिँ म्यानेज गरेर बसिरहेको थिएँ। अब त्यहाँ चाहिँ काम गर्दाखेरि जस्तो एउटा सुसेफ लेभलको पोजिसनमा काम गर्दाखेरि तपाईँले रेन्जमा गएर खाना बनाउनु नै पर्दैन, त्यो स्टेज तपाईँले पार गरिसक्नु भएको हुन्छ क्या होइन। त्यसपछि तपाईँको के अरे अर्गनाइजिङ, प्लानिङ, अब कसरी के अरे अब अर्डरहरू कसरी छिटो छिटो निकाल्ने स्टाफबाट होइन, मेनु प्लानिङ हुन्छ नि, सिजनल मेनुहरू, त्यो त्यहाँ त्यो लेभलमा पुगेको हुन्छ। तर यहाँ आएपछि के हुन्छ भने सुसेफ होस् या त्योभन्दा माथिको लेभलको सिडिसी होस् या एक्जिक्युटिभ सेफ होस्, तिनीहरू पनि न्युजिल्यान्ड आएपछि फेरि त्यो काम चाहिँ गर्नुपर्छ। यहाँ त्यसरी बसेर हुन्छ नि त्यो अर्डर मात्रै गरेर चाहिँ हुँदैन, प्लानिङ, किनभने टिम त्यति ठुलो हुँदैन नि त।
अर्डर मात्रै गर्ने काम
ठुलै होटलमा पनि हुन्छ नि 5 स्टार भनेको यहाँ अब जस्तो इन्टर कन्टिनेन्टल भयो, पुलमेन भयो, यिनीहरू जस्तो सोफिटलहरू भयो, तिनमा पनि हुन्छ नि एक्जी सेफले काम गर्नुपर्छ, फिल्डमा जानैपर्छ क्या। पहिला तपाईँले सो गर्ने हो, कसरी गर्ने भनेर तपाईँले देखाउनु पर्यो जुनियर स्टाफलाई, त्यसपछि तिनीहरूले तपाईँको रुलमा फलो गर्छन्, त्यही अनुसार काम। त्यही भएर बाहिरबाट चाहिँ त्यो के अरे सुसेफ या एक्जी सेफ या सिडिसी लेभलको मान्छेहरू न्युजिल्यान्डमा आउँदा चाहिँ एउटा कन्सेप्ट चाहिँ राखेर आउनुपर्छ कि मैले गएर काम चाहिँ गर्ने हो त्यो दिमागमा पहिले राखेर आएपछि यहाँ एकदमै सजिलो हुन्छ।
काम चाहिँ
अनि किचन रिलेटेड चिजहरू, सरी, किचन रिलेटेड चिजहरू पनि कस्तो हुन्छ भने किचनमा काम गरेपछि डाउन टु अर्थ तपाईँले डिसवास, पटवासदेखि लिएर क्लिनिङ्स त्यो सबै गर्नुपर्छ। आइपरेको बेलामा चाहिँ टिम छैन भने तपाईँ एउटा म्यानेजर हो, भोलि के अरे तपाईँको किचन ह्यान्डले सिक्कल हान्यो भने अनि तपाईँले त्यो सर्ट आउट त गर्नु पर्यो।
किचन म्यानेजरलाई झन् प्रेसर हुन्छ है, कसै कोही स्टाफ आएन यताउति भने त होइन।
एक म्यानेज गर्ने नि आफैले हो नि त, कोसँग कराउने होइन, कसलाई कसलाई भन्ने भनेपछि त्यो टिम भएन भने आफै गएर चाहिँ के अरे भाँडा धुने हो। त्यो दिमागमा चाहिँ सेट गरेर आउँदा चाहिँ एकदम सजिलो हुन्छ।
त्यही त, अघिको कुरामा जस्तै तपाईँ आउँदै गर्दाखेरिको कुरामा तपाईँले चाहिँ कनेक्सनको आधारमा यहाँनिर तपाईँलाई चाहिँ डिमान्ड छ, डिमान्ड भन्दा पनि यहाँनिर उसलाई तपाईँसँग इम्प्रेस भयो अनि उसले तपाईँलाई अफर गर्यो र तपाईँ आउनुभयो होइन। अब त्यति बेलाको झन्डै 6 वर्ष अगाडिको रुल्स र अहिलेको रुल्स त चेन्ज भयो होइन होला, वर्क भिजाको प्रोसेसहरू। तर त्यति बेला चाहिँ कस्तो थियो त्यति बेलाको प्रोसेसहरू अनि अहिले के छ, तपाईँलाई के थाहा छ?
त्यति बेला पनि कस्तो थियो भने तपाईँले पहिला जस्तो कुनै पनि बाहिरबाट माइग्रेन्टहरू हायर गर्दाखेरि यहाँ मार्केट के अरे सिकमा या त्यसमा चाहिँ जब निकाल्नु पर्थ्यो होइन। अनि जब निकालेर जस्तो 7-8 जना 9 जनालाई इन्टरभ्यू लिएर तिनीहरू ट्रायलहरू लिएर तिनीहरूलाई के अरे यिनीहरूले गर्न सकेन है, मेरो चाहिँ म्याच गरेको छैन भनेर त्यो रिपोर्ट बनाएर इमिग्रेसनलाई पठाएपछि त्यसपछि बल्ल बाहिरबाट मान्छे चाहिँ ल्याउनु पर्थ्यो। त्यो प्रोसिजर चाहिँ त्यतिखेर पनि हार्ड थियो। अनि अहिले चाहिँ अहिले पनि के छ भने अहिलेको नयाँ रुल, अहिलेको नयाँ रुलमा त टोटल्ली त्यही नै छ होइन।
त्यस्तै त्यस्तै नै छ होला।
के अरे त्यो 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 क्वालिटीको मान्छे चाहिँ यहाँ छैन, मार्केटमा छैन। अझ अहिले त इमिग्रेसनले के भनेको छ भने जस्तो के के अरे आइआरडीमा कनेक्ट गर्नुपर्ने, अनि आइआरडीबाट चाहिँ मान्छेहरू कोही छ भने पहिला गभर्मेन्टले पठाउँछ मान्छेहरू, यिनीहरूलाई हेर यिनीहरूले गर्न सक्छ भने यिनीहरूबाट गर भनेर चाहिँ पठाउन सक्छ। तिनीहरूबाट पनि भएन भने बल्ल त्यो बाहिरबाट हायर गर्ने हो।
यस्तो त्यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ पहिले चाहिँ त्यही काम एउटा कम्पनीले एडभर्टाइज गर्थ्यो, जब चेक गर्थ्यो होइन, अनि त्यो हिसाबले मान्छे एभाइलेबल भएन है न्युजिल्यान्डमा, अब चाहिँ बाहिरबाट ल्याउनै पर्ने भयो भन्ने रिपोर्ट प्रिपेयर गरेर मात्रै ल्याउन मिल्थ्यो। अहिले चाहिँ त्यही कुरा गभर्मेन्टकै च्यानलबाट हुन्छ। पहिले गभर्मेन्टको आफ्नै एउटा वेबसाइट छ होइन, वर्क एन्ड इन्कम भन्ने, उनीहरूकै थ्रुबाट चाहिँ त्यो कुरा गराउनुपर्छ, अनि मात्रै ए ल ठिक छ, यो यहाँ चाहिँ साँच्चीकै स्किल सर्टेज रहेछ भन्ने कुरा सेटिस्फाई भएपछि बल्ल ल्याउन मिल्छ। अझ नयाँ रुलमा चाहिँ दाइ के छ भने आइएल्स पनि चाहिने होइन, यदि एनजेसको लेभल 3 4मा पर्ने को के अरे कुनमा पर्छ सेफ साँच्चै?
फोर। अब सेफ भनेको जस्तो सेफ भनेको लेभल 4 हो होइन।
हजुर।
कुक भने चाहिँ लेभल 3मा पनि हुन्छ। अब लेभल 4 भनेको तपाईँसँग एउटा लेभल 4 भनेको तपाईँसँग एउटा डिग्री हुनु पर्यो होइन।
हजुर। हजुर हजुर।
तर अहिलेको कन्टेक्समा त अझ लेभल 7 चाहिन्छ कि, ब्याचलर अफ डिग्री चाहिन्छ कि जस्तो लाग्छ।
ए भनेपछि अहिलेको केसमा अलिक गाह्रै छ है।
अझ गाह्रो छ। अझ लेभल 7 हुन्छ नि, होटल म्यानेजमेन्ट चाहिँ कम्प्लिट गरे हुनु पऱ्यो, ब्याचलर अफ डिग्री हुन्छ नि होटल म्यानेजमेन्ट बिएचएम चाहिँ कम्प्लिट गरे हुनु पऱ्यो।
ए भनेपछि अहिलेको केसमा चाहिँ डिग्री पनि चाहियो।
पहिला डेढ वर्षको 1.5 वर्षको डिग्रीहरू पनि त्यो अलाउ गरेको थियो।
अँ।
अब के अरे न्युजिल्यान्ड क्वालिफिकेसनसँग इक्विभ्यालेन्ट गर्दाखेरि 3 वर्षको जो डिप्लोमा कोर्सहरू हुन्छ नि, त्यसलाई पनि न्युजिल्यान्डमा चाहिँ लेभल 4सँग कन्सिडर गर्छ क्या।
उम्।
अनि एक वर्षको 6 महिनाको त्यस्तो छ भने लेभल 1 या 2सँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। अब लेभल अब के अरे ब्याचलर तलको लेभल 7को चाहियो भनेपछि त तपाईँको ब्याचलर अफ के अरे होटल म्यानेजमेन्ट नै हो।
ए भनेपछि अब नेपालमा कमसेकम पनि ब्याचलर अफ होटल म्यानेजमेन्ट नपढेकोले चाहिँ वर्क भिजामा आउन मिल्दैन अहिले चाहिँ डाइरेक्ट चाहिँ।
पढेको, त्यति पढेको हुनु पर्यो, अनि प्लस वर्क एक्सपिरियन्स मिनिमम 3 वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो।
उम्, 3 वर्ष। अँ। हो।
त्यो हो। तर जस्तो इन्डियन रेस्टुरेन्टहरूले चाहिँ बोलाउने भनेको कुक भिजामा हो। चाहिँ कुक भनेको फेरि अब त्यो हुन्छ नि चाहिँ कति 3 वर्ष काम गरेर त्यसपछि रिटर्न हुनुपर्ने, अहिले त्यो त्यो छ क्या सायद रुल चाहिँ। त्यसपछि फर्दर चाहिँ बस्नु नपाउने। अनि पिआरको पाथवे चाहिँ छैन तिनीहरूको लागि अहिले फिलहालको लागि।
ए हजुर, कुकहरूको लागि चाहिँ छैन।
अँ अँ।
भनेपछि कसको लागि चाहिँ पाथवे छ पिआरको?
पिआर पाथवे चाहिँ जस्तो बिएचएम गरेको अनि एटलिस्ट सुपरभाइजर लेभलमा काम गरिसकेका चाहिँ होइन, उता सुपरभाइजर लेभलमा काम गरेको, यहाँ आएर पनि सुपरभाइजर लेभलमा काम मतलब वर्क भिजा भएको भनेको
भएको अनि 3 वर्ष एक्सपिरियन्स पुग्नु पऱ्यो होइन?
टु सेफ या सेफ the party above को लेभलको भएको भएपछि इङ्ग्लिस रिक्वायरमेन्ट म्याच गर्यो अनि स्यालेरी रिक्वायरमेन्ट म्याच गर्यो अनि बिएचएम गरेको भनेपछि त लेभल 7 भइहाल्यो होइन। त्यो भएपछि चाहिँ पिआर गर्नु चाहिँ त्यति गाह्रो चाहिँ छैन है फेरि।
ए भनेपछि त्यसको लागि यहाँको यहाँ फेरि पढिरहनु पर्ने भन्ने भएन, तर एक्सपिरियन्स चाहिँ चाहियो।
एक्सपिरियन्स चाहिँ चाहियो।
त्यो क्वालिफिकेसनहरू ग्रिन लिस्टमा पनि छ कि छैन?
सायद छैन होला, अहिले चाहिँ ग्रिन लिस्टमा छैन क्या सायद। त्यो पोइन्ट सिस्टम हो क्या सायद चाहिँ पोइन्ट सिस्टम नै हो त्यो।
ए ए।
6 पोइन्टमा चाहिँ अब ब्याचलरले पाउँछ अनि पोइन्ट हुन्छ, अनि त्यसपछि वर्क एक्सपिरियन्सको पोइन्ट हुन्छ। अनि न्युजिल्यान्ड आएर पनि केही वर्ष चाहिँ काम गर्नुपर्छ सायद, अहिले नयाँ रुल है। टोटल्ली मलाई चाहिँ थाहा छैन पुरै टोटल रुल चाहिँ। अहिलेको जो स्ट्रिक्ट बनाएको छ क्या, लास्ट जो रुल चेन्ज भयो भने त्योभन्दा पहिला त मान्छे आउन सजिलो भएको थियो नि, कोभिड पछि त मान्छे कति धेरै मान्छेहरू आए, त्यो केही पनि नसोधिकन हुन्छ नि, रिक्वायरमेन्ट केही नभइकन चाहिँ मान्छेहरू कोही त भिजिट भिजामा आएर पनि यहाँ जब सर्च गरेर के अरे काम गर्न सुरु गरे। कसैलाई स्पोन्सर हुँदा बित्तिकै अरू केही चाहिने नै थिएन। तर अहिले चाहिँ माइग्रेन्ट चाहिँ धेरै भए, त्यसपछि अब गभर्मेन्टले नै कन्ट्रोल गर्नलाई यो चाहिँ रुल निकालेको जस्तो लाग्छ मलाई।
हो, प्लस अब सर्टेज तपाईँहरू आउने टाइमतिर अनि अलिक पछिसम्म होइन, एक वर्ष 2 वर्ष अगाडिसम्म पनि यो से जे होस् भनौँ, यो हस्पिटालिटी इन्डस्ट्रीमा सर्टेजै थियो नि त, होइन?
थियो। अनि सेफ भनेपछि त कस्तो ट्रिट गरिन्थ्यो भनेपछि हुन्छ नि, मान्छे एकदमै रेस्पेक्ट हुन्छ नि, कति धेरै रेस्पेक्ट मिल्थ्यो सेफ भनेपछि त मान्छे नै दिएन। म पहिलो जुन अर्गनाइजेसनमा आएको त्यहाँ अब सेफ भनेपछि त हुन्छ नि, आउँदा बित्तिकै मलाई 3 महिनाको अकोमोडेसन, त्यो एउटा 3 स्टार लेभलको होटल थियो होइन, 3 महिनाको अकोमोडेसन थियो। अनि अब भाँडा धुन चाहिँ जनरल म्यानेजर आउँथ्यो क्या त्यहाँ चाहिँ, हुन्छ नि, सेफलाई धुन दिँदैन, तर भाँडा धुनलाई चाहिँ, भाँडा त्यहाँ धुनलाई चाहिँ मान्छे भएन, किचन ह्यान्ड भएन भने उसले सिक्कल हान्यो या केही प्रब्लम भयो भने चाहिँ जनरल म्यानेजर चाहिँ के अरे भाँडा धुन आउँथ्यो क्या।
पकाउने चाहिँ मान्छे चाहियो उनीहरूलाई, बरु अरू काम
अरू काम हामी गरिदिन्छौँ, तैँले चाहिँ पकाएर निकाल्दैन होइन, अर्डर निकाल्दै टाइममा निकाल्दै, त्यो चाहिँ हुन्छ नि। तर अहिले चाहिँ मान्छे एकदमै धेरै भएको छ मार्केटमा, जबहरू त्यति धेरै छैन होइन। त्यही भएर बेस्ट भनेको चाहिँ अहिले चाहिँ जब छोड्ने या अर्को नयाँ जबमा जानु अहिले बेस्ट टाइम पनि होइन।
गुड आइडिया
डिमान्ड चाहिँ किनभने अलिक कम छ अहिले डिमान्ड चाहिँ। अब उतिखेर चाहिँ अब सेफ भनेपछि सबैले हेर्ने होइन, फेरि उतिखेर पाथवे पनि त सेफको अब यहाँ IT गर्न आएको मान्छे चाहिँ अब के अरे पिआरको लागि चाहिँ सेफतिर गइरहेको थियो, होइन।
सेफतिर गर्ने
बिजनेस पढेका मान्छे पनि पिआरलाई सजिलो हुन्छ भनेर सेफतिर गइरहेको थियो। त्यतिखेरको स्थिति त्यस्तो थियो नि त।
हो, प्लस अब सेफको तपाईँले भनेको चाहिँ एप्रिहेन्सिभ भने जस्तै होइन, त्यो पढ्दै सर्टिफिकेट लिन मिल्ने पनि एक किसिमको सिस्टम थियो नि त होइन, काम गर्दै अनि त्यस पछाडि साइड साइडमा पढ्दै, सायद त्यो अहिले पनि छ।
त्यो जस्तो लेभल 3, लेभल 4, लेभल 5 एक्सपिरियन्सको आधारमा पनि गर्न मिल्छ क्या, जस्तो न्युजिल्यान्डमा पनि प्लस अस्ट्रेलियामा पनि, जस्तो अनलाइन नै गर्दा पनि हुन्छ। अस्ट्रेलियाबाट पनि धेरै के अरे इन्स्टिट्युटहरू छन् जसले चाहिँ लेभल 4को तपाईँको एक्सपिरियन्सको आधारमा उनीहरूले के अरे एसाइनमेन्टहरू दिन्छन्, अनि त्यो एसाइनमेन्टमा चाहिँ तपाईँले आफै के अरे डिसेसहरू बनाउने, सानो सानो भिडियोको क्लिपहरू अपलोड गर्ने, क्वेसन एन्सरहरू गर्ने गर्न मिल्छ। त्यो त नेपालबाट पनि गर्न मिल्छ, अनलाइन गर्न मिल्छ। जस्तो लेभल जस्तो अस्ट्रेलियामा आउँदा या युरोपतिर पनि त्यो कन्सिडर गर्छ लेभल 4को लागि। कसैको क्वालिफिकेसन छैन भन्नाले सर्टिफिकेट लेभलको छैन तर एक्सपिरियन्स छ, उसलाई सर्टिफिकेट चाहिएको छ लेभल 3, 4, 5 भने त्यो कति अराउन्ड 4000 अराउन्ड चाहिँ युएस डलर जति लाग्छ सायद।
ए त्यसो भए त यसो गर्न मिल्ने रहेछ नि त, जस्तै नेपालमा सर्टिफिकेट छैन तर एक्सपिरियन्स छ भने चाहिँ उनीहरूले त्यो कोर्सहरू जोइन गर्यो अनि त्यहाँ त्यो लेभल 4, 4, 5, 6सम्म भन्नुभयो होइन, ए 5सम्म भन्नुभयो होइन, लेभल 5सम्म कम्प्लिट गर्यो अनि त्यही सर्टिफिकेटको आधारमा यहाँ 6, 7 पढ्न आयो भने त हुने रहेछ नि त होइन, पढ्ने पनि काम गर्ने।
त्यसलाई चाहिँ कलेजले एक्सेप्ट गर्छ कि गर्दैन त्यो मलाई थाहा भएन होइन। तर जस्तो यदि तपाईँ अस्ट्रेलिया आउनुहुन्छ वर्क के अरे वर्क पर्मिटमा भने त्यहाँ चाहिँ तिनीहरूले त्यो स्किल एसेसमेन्ट गर्नुपर्ने हुन्छ क्या। न्युजिल्यान्डमा चाहिँ छैन होइन, तर स्किल एसेसमेन्ट गर्दाखेरि तपाईँलाई मिनिमम लेभल 4 चाहिँ गर्नै पर्ने हुन्छ। जसको लेभल 4 छैन तर एक्सपिरियन्स छ होइन, त्यो छ भने तिनीहरूले लेभल 4 चाहिँ त्यताबाट गर्न सक्छन्।
ए
अब पहिलाको कन्टेक्स्टमा हेर्ने हो भने न्युजिल्यान्डमा पनि जस्तो यहाँ के अरे पिआर हुनको लागि जस्तो वर्क टु रेसिडेन्टको पाथवे थियो नि पहिलाको, त्यो के थियो भने तपाईँसँग एक्सपिरियन्स छ तर क्वालिफिकेसन छैन भने तपाईँले लेभल 4 त चाहियो।
हो हो,
त्यसको लागि चाहिँ यो चाहिँ तरिका चाहिँ बेस्ट छ। जस्तो हाम्रो दुई चारजना साथीहरूले त्यस्तो पनि गरेको थियो। अब त्यतिखेर त अझ यहाँको इमिग्रेसन लयरहरूले पनि गराउँथे त्यस्तो, तर त्यसमा चाहिँ जस्तो 10,000 15,000 न्युजिल्यान्ड डलर तिरेर त्यो लेभल 4 गरेको पनि मैले चाहिँ भेटाइरहेको छु। तर त्यही पढ्नु पऱ्यो भने चाहिँ, पढ्नको लागि लेभल 4 आउनु पऱ्यो भने चाहिँ यहाँ 25-30 हजार डलर जति लाग्छ क्या सायद, एक्ज्याक्ट त मलाई थाहा भएन, तर राउन्ड फिगरमा चाहिँ त्यति लाग्छ। तर जसको एक्सपिरियन्स छ त्यताबाट लेभल 4 गर्ने भने चाहिँ जस्तो अब राम्रै च्यानलबाट जाने भने त 4-5 हजार युएस डलरमा तपाईँ लेभल 4 गर्न सक्नुहुन्छ इजिली।
ए ए ए त्यही त, त्यति बेलाको वर्क टु रेसिडेन्सी पाथवेले गर्दाखेरि धेरैजना मान्छेहरू IT पढे पनि जे पढे पनि के अरे यो फिल्डमा चाहिँ होइन, कुक बन्यो भने चाहिँ, सेफ बन्यो भने चाहिँ पिआर हुन्छ भनेर आउने, अनि त्यसरी पढ्ने चाहिँ अनि धेरै ट्रेन्ड थियो। अहिले चाहिँ अनफर्चुनेटली त्यो छैन। तपाईँ सुरुमा आउँदाखेरि भिजाहरू स्पोन्सर्ड नै हो नि होइन तपाईँको सबै?
स्पोन्सर भिजा, स्पोन्सर भिजा
है। पैसा तिरेर त्यसरी आउनु भएको त होइन नि?
होइन, पैसा तिरेर होइन। मैले तिरेको भन्ने जस्तो न्युजिल्यान्डको लागि चाहिँ जस्तो इमिग्रेसन फी हुन्छ नि,
हजुर,
इमिग्रेसन फी चाहिँ मैले दिएको, प्लस अब एयर टिकट आफ्नै गर्नु पर्यो, बाँकी नेपालमा जो मेडिकल सेडिकल जो गर्नुपर्छ त्यही हो, अरू त्यो बाहेक अरू केही पनि होइन।
त्यही त, कनेक्सन नै भए पनि त्यो एक हिसाबको ट्रस्ट होइन, त्यो हो, त्यही हो क्या। योभन्दा अगाडि पनि मैले एउटा भाइसँग इन्टरभ्यू गराएको थिएँ होइन, उसले पनि एउटा आफ्नो स्किल्स, ससेज मेकिङको स्किल्स हुँदाखेरि चाहिँ उसले पैसै नतिरी उल्टै सबै कुराहरू इम्प्लोयरले गरिदिएर यहाँ आएपछि पनि पैसा दिएर अनि गरे रहेछ। तपाईँलाई पनि एकोमोडेसन दिएको थियो भनेपछि अब त्यो एउटा रियल स्किल भएको मान्छेलाई चाहिँ न्युजिल्यान्डमा अझै पनि राम्रै छ नि त होइन दाइ?
होइन, छ नि, किनभने अब न्युजिल्यान्डमा भएको सानो सानो बिजनेसहरू, ठुलो बिजनेसहरू त्यति धेरै छैन होइन। सानो सानो बिजनेसमा के हुन्छ भने मान्छेलाई ट्रस्ट हुन्छ नि। अब यहाँको मान्छेहरू जस्तो उसलाई लङ टर्ममा सोचिरहेको हुन्छ कि कोही बाहिरबाट हायर गऱ्यो भने एटलिस्ट 3 वर्ष 4 वर्ष 5 वर्ष त काम गर्छ नि उसले, कतै नसोचेको त। किनभने न्युजिल्यान्ड आएपछि उसलाई त्यहाँबाट मुभ हुन पनि टाइम लाग्छ, किनभने न्युजिल्यान्डको मार्केट इन्भाइरोमेन्ट सबै बुझ्न पनि उसलाई टाइम लाग्छ। तर बाहिरबाट कोही आयो भने उसलाई एटलिस्ट 3-4 वर्ष त उसको टेन्सनको भएन नि त, अर्को मान्छे खोज्नु पर्यो या यसले सिक्कल हान्यो या यस्तो गर्यो भनेर त त्यो टेन्सन भएन नि त। अब न्युजिल्यान्डकै कोही रेसिडेन्स छ भने पनि उसले 3-4 वर्ष कन्टिन्युसली काम गर्दैला भन्ने त सम्भावना भएन नि त। उसले चित्त बुझेन भने 3-4 वर्षमा के अरे 3-4 महिनामै उसले छोडिदिन्छ। बाहिरबाट आएको मान्छेले फेरि के हुन्छ भने हाम्रो कल्चर के हुन्छ भने काम त गर्ने हो, दबाएर गर्ने हो काम चाहिँ होइन, त्यो let's do it भन्ने कल्चर हुन्छ नि त हामीले त। अनि मेहनत एकदमै धेरै मेहनती हुन्छ। अनि टाइम फ्रेममा हामीले खासै कन्सिडर गर्दैनौँ होइन। 5 बजी सक्नु छ भने 5 बजी सकिएन ठिकै छ, हाफ एन आवर अझै गरेर काम चाहिँ सक्ने हो भन्ने हाम्रो हुन्छ कल्चर चाहिँ। अब यहाँ न्युजिल्यान्डको कल्चर बुझिसकेका मान्छेले त 5 बजी घडी हेरेर 5 बजेपछि घर जाने,
जेसुकै होस्
जेसुकै होस्। त्यो के अरे रेस्टुरेन्टको या क्याफेको कोही पनि ओनरले त्यस्तो चाहँदैन नि त, कोही ह्यासल चाहँदैन। भोलिको प्लानिङ गरेर जाओस् होइन, पर्सिको प्लानिङ हेरोस्, त्यो हाम्रोमा आउने मान्छेको हुन्छ क्या त्यो चाहिँ। त्यही भएर पनि
कामप्रति एउटा वफादारी हुन्छ नि त।
त्यही भएर पनि जस्तो बाहिरबाट हायर गर्ने मेन कारण चाहिँ त्यही हो। नभए काम गर्ने यहाँ मान्छे भए पनि उसलाई त्यति प्रायोरिटी नदिएर कोही कोही मान्छेहरूले हुन्छ नि बाहिरबाट ल्यायो भने 3-4 वर्षको लागि एटलिस्ट आनन्द भयो भयो नि त।
फेरि एउटा टिम राम्रो टिम पनि त चाहियो। अब जस्तै तपाईँको केसमा चाहिँ एउटा तपाईँको बस जसले चाहिँ तपाईँले राम्रो काम गर्छ भन्ने कुरा बुझिसकेको छ, अनि उसलाई धेरैवटा क्याफेहरू म्यानेज गर्नुपर्ने बेलामा तपाईँलाई बोलाएर एउटा जिम्मा लगाइदिइसकेपछि त विश्वास छ नि त होइन त्यहाँनिर। त्यही भएर मेन कुरा भनेको चाहिँ एउटा कनेक्सन, विश्वास, स्किल्स त अब त्यो बेसिक कुरा हो, नभई भएन होइन, त्यो नै रहेछ भन्ने कुरा बुझिन्छ है दाइ। अनि अब अलिकति यो कन्भर्सेसनलाई हाम्रो स्टुडेन्ट केन्द्रित बनाउँदाखेरि जस्तै अब अहिले त +2 सक्ने बित्तिकै विदेश जाने भन्ने ट्रेन्डहरू छ नि त, नेपालमा पनि सबैलाई विदेश गइहालौँ भन्ने छ। अब कतिलाई सेफ बन्न मन लाग्ला, यो फिल्डमा आउन मन लागेको छ होला होइन। त्यो भाइ बहिनीहरूले चाहिँ कस्तो खालको कोर्समा पढ्न आउँदा ठिक हुन्छ कि कहिले कसरी उनीहरूले चाहिँ कसरी करियर प्लान गर्दा ठिक हुन्छ?
नयाँ भाइ बहिनीहरूको लागि चाहिँ बेस्ट भने के भने मैले त के सजेस्ट गर्छु भने एटलिस्ट बिएचएम चाहिँ गरौँ। यहाँ चाहिँ +2 पछि मात्रै आउनुभन्दा बिएचएम गरौँ। त्यसपछि के हुन्छ भने बिएचएममा अलिकति इन्टर्नसिप हुन्छ, अलिअलि कामको नलेज पनि हुन्छ होइन। त्यसपछि काम गर्ने वातावरण चाहिँ उसले बुझिसकेको हुन्छ। त्यो भएपछि यहाँ आएर जब सर्च गर्न पनि इजिली हुन्छ। जस्तो 20 आवर्स स्टुडेन्टको लागि 20 आवर्स हो नि त, त्यो 20 आवर्स इजिली कहीँ पनि सजिलै पाउँछ क्या। नभए त यहाँ आएपछि सुरुमा गर्ने के भनेको फेरि अब किचनबाट सुरु गर्दाखेरि त्यही के अरे किचन ह्यान्डबाटै सुरु गर्नुपर्ने हुन्छ। उहाँ एटलिस्ट बिएचएम गरेर कहीँ इन्टर्नसिप गरेको छ, 6 महिना जति इन्टर्नसिप गरेको छ अनि सानोतिनो भए पनि एक्सपिरियन्स छ भने ऊ सिधै यहाँ आएर किचन ह्यान्डबाट सुरु गर्नु पर्दैन क्या। ऊ चाहिँ किचन हेल्पर जस्तो सानो सेफै हो, अब सबै सेफै हो नि त, त्यहाँबाट सुरु गर्न सक्छ। त्यसपछि अघि बढ्न पनि क्वालिफिकेसनले एकदमै के अरे टेवा दिएको हुन्छ कि अघि बढ्नको लागि। एक्सपिरियन्स त चाहिन्छ चाहिन्छ। त्यो पढाइले छिटै अगाडि बढ्नलाई सजिलो गर्छ कि मान्छेहरूलाई। त्यो भएर मैले चाहिँ के रेकमेन्ड गर्छु भने एटलिस्ट केही एक्सपिरियन्सहरू रेस्टुरेन्टहरूमा गएर काम गरेर प्लस टूबाटै आउने भए पनि अलिकति 6 महिना एक वर्ष कतै काम गरेर आयो भने चाहिँ यहाँ चाहिँ सेटल हुन सजिलो हुन्छ।
मेन भनेको त अब काम त जान्नै पर्यो नि त होइन, काम गरेर देखाउने। फेरि हस्पिटालिटी इन्डस्ट्रीको के रहेछ भने गएर ट्रायल लिँदो रहेछ क्या, काममा इन्टरभ्यूमा गएपछि ट्रायल पनि लिँदो रहेछ। अनि ट्रायल लिँदाखेरि चाहिँ आफूले काम देखाउन सक्यो भने मन राख्दो रहेछ। अब हाम्रो यता बिजनेस फिल्डतिर चाहिँ राम्रो इन्टरभ्यू गऱ्यो, गफ राम्ररी गर्न सक्यो भने पनि जब पाउन सक्यो होइन। तर अब होइन भनौँ न अब सेफकोमा भयो, त्यसमा चाहिँ ट्रायलै हेर्दो रहेछ नि होइन, के के छ दाइ न्युजिल्यान्डमा?
होइन, मेन भने के भने त्यहाँ मेन भने त अब लेभल अनुसारको हुन्छ क्या। अब कुन लेभलमा एन्ट्री गर्दैछौँ होइन। अब जस्तो एक्जी सेफको लेभलमा एन्ट्री गर्दैछ भने त्यहाँ बोल्न पनि जरुरी हुन्छ अनि स्किल पनि जरुरी हुन्छ होइन। तर एन्ट्री लेभलमा छ, बिलो सेफ the party, सुसेफभन्दा तलको पोजिसन छ भने त्यसलाई अरू पेपर वर्क या बोल्ने भन्दा पनि कतिको काम गर्न चाहिँ सक्छ भन्ने मेन त के अरे काम गर्ने त फिल्डमै हो नि त, त्यहाँ बोलेर त केही पनि हुँदैन। अनि कम्युनिकेसन पनि त्यति धेरै भास्ट कम्युनिकेसनै चाहिन्छ भन्ने पनि हुँदैन। त्यो भएर काम भनेको त्यही भएर ट्रायल लिने त्यही हो। अब उसले कुरा मात्रै गर्छ कि काम पनि गर्छ हेरौँ नि त भनेर चाहिँ होइन, ट्रायल लिने मेन उद्देश्य भनेको त्यही हो। कसैले त हुन्छ नि अब कुरामा त म यो पनि गरिदिन्छु, ऊ पनि गरिदिन्छु, यता पनि गरिदिन्छु, सजिलो हुन्छ नि त कुरा गर्न। तर त्यसलाई चाहिँ काममा उतार्न, फिल्डमा उतार्न त एकदमै गाह्रो छ। एक्चुअली गर्छ कि गर्दैन भनेर चाहिँ त्यसको अब हेर्न चाहिँ अति आवश्यक हुन्छ कि।
अरू के के चाहिन्छ त जस्तै स्टुडेन्टहरूलाई? अफकोर्स अब न्युजिल्यान्ड एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, इङ्ग्लिस राम्रो भएको राम्रो होइन। उनीहरू आउँदा एउटा सर्टेन आइएल्स पास गरेर आएको हुन्छन्, तर पनि कम्युनिकेसन स्किल्स भनेको जस्ट इङ्ग्लिस मात्रै होइन नि त, कम्युनिकेसन स्किल भनेको त कसरी अरूसँग
त्यो अरू अरू पनि जस्तो कम्युनिकेसनको कुरो गर्दा अरू पनि आउँछ नि त। अब टिमसँग टिम म्यानेजमेन्टको कुरो आउँछ होइन। अब त्यसपछि को वर्करसँग कसरी चाहिँ कुरो गर्ने, कसरी सिचुएसनहरूलाई ह्यान्डल गर्ने, त्यहाँ पनि त कम्युनिकेसन हुन्छ नि त होइन। अनि तपाईँको बिहेभियरमा पनि त कम्युनिकेसन घुसिया हुन्छ। तपाईँले अब के अरे एटिट्युड हुन्छ नि तपाईँको, कस्तो एटिट्युडको हुनुहुन्छ त्यो। जस्तो म के भन्छु भने पोजिटिभ एटिट्युड सहित आउनु पऱ्यो क्या मान्छे। कसैले काम भन्यो भने यस कल्चरमा आउनु पऱ्यो, यस I'll do. म करियरको स्टार्टिङ फेजमा सुरु गर्दाखेरि एकजनाले के भनेको थियो भने तँलाई सक्सेस हुनु छ भने यो फिल्डमा नेभर से नो, सधैँ यस। चाहे तैँले काम गर्न सक्दैनस्, that's okay, तर यस भनेर तैँले काम गर्न सकिरहेको छैनस्, गर्दा गर्दै सकिरहेको छैनस् भने त अर्कोले पनि हेरिरहेको हुन्छ नि, यसले गर्दै थियो तर सकेन भन्ने हुन्छ नि। तर डाइरेक्टली नो भन्यो भने चाहिँ त्यो अपोजिट साइडको मान्छेलाई के हुन्छ भने त्यो अर्कै फिल हुन्छ क्या। एउटा त एकदमै पोजिटिभ एटिट्युड लिएर आउनु पर्यो होइन, एग्रेसिभ हुनु भएन होइन, लिसनर हुनु पर्यो, गुड लिसनर हुनु पर्यो। त्यो चाहिँ मेन चिज हो।
मैले त्यसलाई समराइज गर्नु पर्दाखेरि कुकिङ स्किल्स केही भएको राम्रो, किचनको एक्सपिरियन्स भएको राम्रो, त्यस पछाडि कम्युनिकेसन स्किल अनि टिममा वर्क गर्न सक्ने क्षमता होइन, अनि एकदम पोजिटिभ हुनु पऱ्यो, यस म्यान हुनु पऱ्यो होइन। एकदम मेन भनेको त अब यो फिल्डमा लाग्ने मान्छेलाई चाहिँ जेन्युन इन्ट्रेस्ट भइसकेपछि सबै कुरा त्यो आउँछ पनि होला जस्तो लाग्छ। के के कुरामा काम गर्न पनि सकिन्छ होइन।
त्यो पनि हो, आफूलाई इन्ट्रेस्ट छ कि छैन भन्नलाई चाहिँ तपाईँले खाना बनाउँदाखेरि तपाईँलाई कतिको मजा आउँछ त होइन, त्यो चाहिँ हेर्नु पर्यो पहिला चाहिँ। त्यो आफ्नो आफूलाई यो करियर चाहिँ हो कि होइन, मैले यसमा गर्ने कि नगर्ने भन्दा आफूले खाना बनाउँदा र अरूलाई खुवाउँदा, आफूले बनाएर अरूलाई खुवाउँदा चाहिँ कतिको मजा आउँछ त्यो चाहिँ हेर्नु पऱ्यो क्या।
खुवाउँदा
अनि मान्छे के हुन्छ भने त्यो क्युरियोसिटी हुन्छ, खुवाएपछि क्युरियोसिटी के हुन्छ भने खाएको मान्छेलाई कस्तो लाग्यो त्यो हुन्छ नि, फिडब्याक चाहिँ एकदमै जरुरी हुन्छ नि। त्यही भएर सधैँ पनि के सेफहरूले खोजेको के हुन्छ भन्दा अरू केही पनि चाहेको हुँदैन, उसलाई चाहिँ कम्प्लिमेन्ट चाहिँ राम्रो चाहिरहेको हुन्छ क्या। खाना बनायो, खायो, अब केही पनि नबनेको जाँदा कस्तो भयो कस्तो भयो बनाएको होइन, तर चाहिँ कम्प्लिमेन्ट चाहिँ त्यही भएर खोजिरहेको हुन्छ। त्यही भएर अब मलाई इन्ट्रेस्ट छ कि छैन भनेर बुझ्नको लागि चाहिँ मेन चाहिँ भनेको खाना बनाउँदा कतिको मजा आउँछ होइन, अनि नयाँ नयाँ खानाहरू खानलाई अनि बनाउनलाई जस्तो कसको कति क्युरियोसिटी छ होइन, जुन बनाइरहेछ त्यो त बनाइरहेछ, त्योभन्दा अलग्गै केही बनाउन भन्ने कतिको क्युरियोसिटी छ, त्यो चाहिँ त्यसरी थाहा हुन्छ मान्छेलाई कि मेरो इन्ट्रेस्ट छ कि छैन भन्ने।
दाइ, अनि तपाईँको त अब क्याफे होइन, इभेन्ट म्यानेजमेन्ट टाइपको एक्सपिरियन्स छ होइन, त्यो बाहेक पनि अब न्युजिल्यान्डमा धेरै खालको अब 3 स्टार होटल, 5 स्टार होटल पनि छ नि त, अब टुरिज्म भएको कन्ट्री नै हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालबाट न्युजिल्यान्ड आउने स्टुडेन्टहरू हुन्छ नि, जसले चाहिँ पढ्न अथवा काम गरेर आएको हुन्छन्, उनीहरूले स्पेसल्ली यही सम्बन्धी डिसहरू बनाउने सिकेर आउँदा हुन्छ कि कस्तो खालको एक्सपिरियन्स चाहिन्छ, कुन डिसहरू चाहिँ धेरै चल्छ भन्ने हुन्छ कि के हुन्छ खासमा?
कुन भन्दा पनि जस्तो कलिनरी पढ्ने बेसिक पढ्ने भनेको के हो भन्दा फ्रेन्च कुजिन हो होइन। अल ओभर the world के अरे कलिनरी पढ्ने मान्छेले पढ्ने भनेकै फ्रेन्च कुजिन हो क्या, मेन भने त्यहीँबाट डेभलप भएको हुनाले फ्रेन्च कुजिन हो। त्यसमा के सिकाइन्छ भन्दा बेसिक कुकिङ मेथडहरू, बेसिक कुकिङ के अरे मेथड या टेक्निक्सहरू भयो, अनि बेसिक ससहरू भयो, बेसिक कटिङ भयो हुन्छ नि, त्यो बेसिक चिजहरू सिकाइन्छ। त्यही बेसिकले अरू कन्ट्रीमा जाँदाखेरि सहयोग गर्ने हो। अब अथेन्टिकमा जाने हो भने जस्तो इन्डियन अथेन्टिक भयो होइन, मेक्सिकन अथेन्टिक भयो होइन, इटालियन अथेन्टिक भयो, त्योभन्दा पनि त्यो के अरे अथेन्टिसिटीतिर जानुभन्दा पनि बेसिक चिजहरू सिक्नु पऱ्यो क्या। जस्तो अब सेफ बन्नको लागि अब कुकिङ टर्म्स हो यो, जस्तो सते भन्छ, सते भनेको के, अनि डिप फ्राई भनेको के हो, रोस्ट भनेको के हो, कसरी गर्ने, त्यो सानो सानो चिजहरू हुन्छ नि, के अरे कटिङहरू हुन्छ होइन, कटिङ हुन्छ, अनि बेसिक ससहरू हुन्छ तिनी बनाउन।
ए हजुर, सटे
त्यसपछि त अरू भनेको के हो भने जस्तो हामीले अब क ख पढेपछि सेन्टेन्स बनाउन जाने जस्तो हुन्छ नि, त्यो बेसिक टेक्निकहरू सिक्यो भने होइन, त्यसपछि
ए टर्मिनोलोजी
अरू बनाउन चाहिँ सजिलो हुने हो कि, त्यसपछि अरू एडप्ट गर्न पनि सजिलो हुन्छ क्या फेरि।
टर्मिनोलोजी जान्नु पर्यो, जस्तै जुलियन कट भनेको के हो होइन, फाइन चप भनेको के हो, त्यो कटिङको पार्ट भयो, अनि सटे भनेको त्यो कुराहरू प्र्याक्टिकल जानेपछि रेसिपी हेर्दै सिक्दै अब जहाँ काम गरिन्छ त्यही अनुसारको फुडहरू त जानिन्छ भन्ने कुरा होइन।
त्यो प्र्याक्टिकली जान्नु पर्यो हुन्छ नि। त्यही त होइन, अलग अलग ठाउँमा गएर अलग अलग हुन्छ नि त। अब एउटा क्याफेमा अब मिक्स म्याक्स भएको हुनसक्छ, एउटामा युरोपियनै गरे हुनसक्छ, एउटामा इटालियन भएको हुनसक्छ। तर बेसिक थाहा भयो भने अब हायर पोजिसनको लागि त होइन, तर स्टार्टिङ करियरमा चाहिँ होइन, स्टार्ट गर्दाखेरि बेसिकहरू क्लियर भयो भने अब उनीहरूलाई त्यो अरू चिज एडप्ट गर्न चाहिँ गाह्रो हुँदैन क्या। त्यो किचनको टर्म्सहरू हुन्छ नि, अब केलाई के भन्ने भन्ने हुन्छ नि, तिनीहरू चिज सजिलै जान्यो भने कटिङ गर्नेदेखि ल्याएर सस बनाउनेदेखि ल्याएर होइन, अनि बेसिक इन्ग्रिडियन्टको नामहरू पनि कति हुन्छ क्या, सुन्दै नसुनेको हुन्छ क्या, हुन्छ नि, कहिले सुन्दै नसुनेको हुन्छ।
नाम हो नि, हो नि।
इभन कि अब हाम्रो कन्ट्रीतिर 10 वर्ष काम गरेको मान्छेले पनि यहाँ आएर हेर्दाखेरि इन्ग्रिडियन्टहरू नयाँ नयाँ देखिन्छ क्या, युजै नगरेको कहिले देखेको होइन। त्यो चाहिँ थाहा हुनु पर्यो, जति सक्यो हुन्छ नि रिसर्च चाहिँ हुन्छ नि, त्यो इन्ग्रिडियन्टको रिसर्च चाहिँ गर्नु पर्यो क्या।
त्यही बारेमा चाहिँ आफूले सिक्न खोजिरहनु पर्यो, रिसर्च गरिरहनु पर्यो। दाइ, अनि अब तपाईँ यत्रो लामो समय आउनुभयो होइन यो इन्डस्ट्रीमा, यहाँ आइपुगिसक्नुभयो, अब एउटा सक्सेसफुल सेफ हुनको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै राम्रो क्वेसन सोध्यो होइन। सबै करियर स्टार्टिङ गर्ने मान्छेको लागि चाहिँ यो चाहिँ एकदमै आवश्यक छ। त्यो भन्नुको मतलब यो होइन कि म सक्सेसफुल हुँ, अरूले कसरी सक्सेस हुने भनेर सिकाउनु खोजेको चाहिँ होइन, तर इन जनरल होइन, एउटा मान्छेले करियर स्टार्ट गरेपछि आफ्नो करियरमा सक्सेस हुनको लागि चाहिने भनेको अलमोस्ट सबै ठाउँमा उस्तै उस्तै प्रकारको चिज हुन्छ होइन। त्यसमा चाहिँ मेन हाम्रो यङ जेनेरेसनहरूले होइन, आफ्नो जो एम छ, आफ्नो जो जो ड्रिम छ, त्यसलाई चाहिँ सबैभन्दा पहिला फ्रन्टमा राख्नु पर्यो, होइन? त्यसपछि मेहनत गर्नु पर्यो। पहिला ड्रिम कोर्ने, त्यसपछि काम गर्ने। त्यो कामलाई चाहिँ दक्ष गराउनको लागि त्यसको लागि चाहिँ एजुकेट हुने, होइन, रिसर्च गर्ने, त्यसको बारेमा हुन्छ नि, कुन देशमा कस्तो भइरहेछ, कहाँ कस्तो भइरहेछ, त्यो सधैँ हुन्छ नि कन्टिन्यू राख्ने, क्युरियोसिटी राख्ने, होइन? त्यसपछि किचनमा त तिमीले भनिसक्यौ कि कति धेरै गाह्रो हुन्छ किचनमा काम गर्दाखेरि। त्यसलाई चाहिँ अँगाल्न सक्नु पर्यो, पहिले माइन्डसेट गर्नु पर्यो, म चाहिँ जस्तो भए पनि मैले चाहिँ आफ्नो करियर क्विट चाहिँ मैले गर्दिनँ, अन्य यही नै गर्ने हो भनेर चाहिँ दृढ हुनु पर्यो, होइन? अनि मान्छेले अहिलेको जमानामा सबैले खोजेको के छ भने सधैँ केही नयाँ रचनात्मक हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो। त्यो भएन भने त अब के अरे, अब जे जे पनि चिज बन्छ, यो किचनको सेक्टरमा मात्रै होइन, कुनै पनि सेक्टरमा जहाँ गए पनि के अरे नयाँ नयाँ चिजहरू चाहिँ खोजी भइरहेछ भनेपछि किचनमा होइन, यहाँ पनि सबैले त्यो रचनात्मक चाहिँ खोजी गर्नु पर्यो, होइन? अनि आफूलाई अगाडि बढाउनको लागि त्यो जस्तो नेटवर्किङले म यहाँ न्युजिल्यान्डमा आएँ भने जस्तो आफ्नो नेटवर्कलाई बढाउनु पर्यो, होइन? यी बेसिक चिजहरू हुन्। अनि काम मात्रै होइन, आफ्नो के अरे पारिवारिक जीवनसँग पनि होइन, यो काम मात्रै काम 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 मात्रै भएर पनि भएन, के अरे जीवन सन्तुलित गराउनको लागि हुन्छ नि, अब त्यो टाइम म्यानेजमेन्ट गर्न सक्नु पर्यो, होइन? त्यही हो, आफूले आफूलाई विश्वास गर्नु पर्यो, मैले गर्न सक्छु भन्नु पर्यो, मेन हो त्यही हो।
मेन त त्यही हो सर।
बाँकी अब मेन भने प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस।
जुनसुकै कुरामा पनि एउटा इन्टेन्सन, प्र्याक्टिस अनि त्यस पछाडि स्किल्स भएपछि चाहिँ स्किल्स आउँछ। अनि तपाईँले भने जस्तै क्विट गर्नु भएन, होइन? क्विट गर्नु भएन।
होइन, कुनै पनि चिजलाई कन्टिन्यू राख्यो भने एक दिन त अवश्य पाइन्छ नि, होइन?
एकदम एकदम सही हो।
अलिकति भएन भनेर छोड्नु भएन बिचमा।
एक्ज्याक्टली। एकदम दुःखको काम हो, तर अरूलाई खाना खुवाउन पाउँदाखेरि एकदम खुसी पनि मिल्छ होला सेफहरूलाई, त्यस्तो लाग्छ मलाई।
होइन, त्यो त डेफिनेटली त्यो के अरे मैले अघि नै भनिसकेँ नि, सेफको लागि सबैभन्दा ठुलो प्राउड मोमेन्ट के हो भन्दाखेरि आफ्नो गेस्टको सेटिस्फ्याक्सन हो। कसैले वा भनिदिँदा बित्तिकै अटोमेटिकली हुन्छ नि सेटिस्फाई हुन्छ, जति प्रेसर भए पनि।
त्यसो भए अब आजबाट म एउटा कुरा चाहिँ ट्राई गर्नु पर्यो। अब जहाँ पनि रेस्टुरेन्टमा खान जान्छु, जाने बेलामा चाहिँ सेफलाई thank you भन्दै है भनेर हिँड्न पऱ्यो। अबदेखि चाहिँ म त्यो ट्राई गर्नु पऱ्यो है, सम्झे जति चाहिँ म त्यो गर्नु पऱ्यो। I think त्यो गऱ्यो भने चाहिँ खुसी मिल्छ होला सेफहरूलाई।
होइन, मिल्ने नै त्यही हो नि त, अरू त अरू केही छैन नि त। ऊ त back of the house हुन्छ सेफ, धेरै जसो फ्रन्टमा हुँदैन, होइन? त्यो भएको हुनाले गेस्ट के अरे सेफलाई मेन भनेको उसले खाना बनाएपछि कम्प्लिमेन्ट्री राम्रो भयो भने is happy.
न्युजिल्यान्डमा त्यति टिप्स सिस्टम छैन, अब उनीहरूलाई त कम्प्लिमेन्ट त चाहिने हो नि, होइन?
होइन, त्यही हो, न्युजिल्यान्डमा चाहिँ छैन, totally zero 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 tip system भन्दा नि हुन्छ।
ल, okay. तपाईँलाई पर्सनल्ली के कुराले इन्सपायर गर्छ दाइ, जस्तै यो फिल्डमा, होइन? त्यही नै हो, खाना मान्छेले मजाले खाइदियो, मिठो भन्यो भन्ने त्यही कुराहरू हो कि केले इन्सपायर गर्छ?
होइन, मलाई त अब अहिलेको कन्टेक्समा हेर्ने हो भने त मेरो त्यही नै हो। डेली चाहिँ मैले काम गर्दाखेरि केही न केही नयाँ इनोभेसन होस्। अब मैले बनाउने मेनुमा पनि कस्तो हुन्छ भने, म मेनु हुन्छ नि क्याफे मेनु बनाउँदाखेरि बेसिकली क्याफे मेनु त एभ्री इयर्स म चेन्ज गर्छु। इभेन्टको चाहिँ अब 4-5 वर्षमा मेनु एउटै भए पनि अरू थोरै थोरै चेन्ज हुन्छ, तर क्याफेको मेनु चाहिँ म के अरे 6 महिना या 1 वर्षमा चेन्ज गर्छु। मेरो मेनुमा के हुन्छ भने दुईवटा एसियन डिस हुन्छ, दुईवटा मिडल इस्टर्न डिस हुन्छ, दुईवटा युरोपियन डिस हुन्छ, होइन? इभन कि मेरो करेन्ट मेनुमा के छ भने एउटा नेपाली डिस छ, तर मैले नाम चाहिँ नेपाली दिएको छैन। म त्यसलाई पहिला टेस्ट गराउँदैछु कि मान्छेलाई कस्तो लाग्छ।
ए।
त्यसपछि टेस्ट भयो, टेस्ट राम्रो भयो भने, मान्छेको फिडब्याक राम्रो आयो भने त्यो चाहिँ अपकमिङ जब चेन्ज हुन्छ त्यो बेलामा चाहिँ नेपाली नाम नै राखेर चाहिँ चाहिँ के अरे मेनुमा राखिदिने कि नेपाली नामै राखिदिने हुन्छ नि।
हो, ठ्याक्कै यो कुरा मलाई पनि इन्ट्रेस्टिङ लाग्छ दाइ। जस्तै हामी न्युजिल्यान्डमा चाहिँ, न्युजिल्यान्ड चाहिँ धेरै खालको फुड पाउने कन्ट्रीमा पर्छ अरे क्या, धेरै। जस्तै हामीसँग सबै टाइपको फुडहरू छ यहाँनिर होइन, तर कम्पेरिटिभली नेपालको चाहिँ मोमो बाहेक केही पनि पाउँदैन क्या यहाँनिर। मोमो चाहिँ मजाले पाउने, अनि अरू चाहिँ नेपाली खानाको जस्तै मेक्सिकन फुड छ, के अरे सुसी छ, अरू अरू छ, तर नेपाली फुडहरू चाहिँ किन यसरी नफैलिएको होला? अनि न्युजिल्यान्डमा पनि अब जस्तै नेपाली नै रेस्टुरेन्ट भनेर आँट गरेर खोल्नेहरू कमै हुन्छ, धेरैले चाहिँ इन्डियन रेस्टुरेन्ट खोलेर अनि नेपाली डिसहरू राख्ने चलनहरू छ होइन। त्यो चाहिँ किन होला दाइ यस्तो न्युजिल्यान्डमा चाहिँ नेपाली फुडहरू आउन नसकेको?
अब मेनली के हो भने नेपाली खाना र इन्डियन खानाको टेस्ट हुन्छ नि, अलिकति सिमिल्यारिटी धेरै छ क्या। एउटा चाहिँ मेन सिमिल्यारिटी धेरै छ, टेस्ट चाहिँ त्यति धेरै भास्ट डिफ्रेन्स छैन। अब इन्डियन फुड चाहिँ एकदमै country all over the world सबैले मन पराउने चिज हो होइन, त्यो धेरै पहिलादेखि चाहिँ स्प्रेड भएको हो। अनि नेपाली फुड चाहिँ कल्चर के छ भने हाम्रो नेपालीको कल्चर विदेशमा आए पनि हामी कतिको रेस्टुरेन्टमा जान्छौँ त, नेपाली रेस्टुरेन्टमा गएर नेपाली खाना कतिले खान्छौँ? हामीले आफूले आफूलाई प्रमोट गर्न त सबभन्दा पहिला आफूबाट इनिसिएटिभ हुनु पऱ्यो नि त होइन। हाम्रो कल्चर छैन कि रेस्टुरेन्टमा गएर बसेर खाने, हाम्रो कल्चर छैन, कसैको पनि धेरै जसोको छैन। अब हप्तामा एक दिन गयो भने चाहिँ गयो, हप्तामा दुई दिन त्यही के अरे साथीसँग गयो भने गयो, नभए रेगुलरली कतिको जान्छौँ त? अब त्यो नेपाली खानालाई हामीले नखाए कसले खाने? पहिला हामीबाट इनिसिएट हुनु पऱ्यो कि हामी प्रत्येक नेपाली रेस्टुरेन्टमा जाऊँ, नेपाली खाना खाऊँ, त्यसको बारेमा अरूलाई भनौँ, साथीभाइसँग। जस्तो मैले काम गर्ने ठाउँमा जति पनि हुन्छ नि, हाम्रो एक दुई नेपाली रेस्टुरेन्ट छ, जस्तो एभरेस्ट चुलो यो छ होइन, काम गर्ने मान्छेले कसैले केही नेपाली खाना भन्दा बित्तिकै त्यहाँ जान त भनेर मैले रिकमेन्ड गर्छु होइन। त्यसरी के अरे बोल्नु पर्यो, कहाँ छ आफ्नो साथीभाइलाई इन्भाइरोमेन्टमा चाहिँ भन्नु पर्यो, यहाँ नेपाली रेस्टुरेन्ट छ, गएर खा। त्यसको लागि सबभन्दा पहिला के गर्नु पर्यो भने आफू चाहिँ हिँड्नु पर्यो खानालाई चाहिँ। अब नभए जस्तो हाम्रो बानी के छ भने धेरै जस्तो के छ भने सेभिङ कल्चर के, म हाम्रो स्पेन्ड गर्ने अलिक कल्चर अलिक कम छ, किन हामी मेन प्रायोरिटी भनेकै सेभिङ गर्ने हुन्छ। र त्यो पनि ठिकै हो, किनभने हामी अरूको देशमा आएर जिरोबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ, हामीसँग हातमा केही पनि हुँदैन, त्यो भएर सेभिङ पनि एकदमै इम्पोर्टेन्ट छ। तर त्यो बाहेक अब नेपाली खानालाई बढाउनको लागि त हामीले नेपाली खाना खानु पर्यो, नेपाली खानाको बारेमा बोल्नु पर्यो, त्यही जस्तो लाग्छ मलाई।
यो होइन, ठिक हो दाइ, कुरा एकदम ठिक हो होइन।
किन
जस्तै इन जेनरल पनि विश्वमै पनि जस्तै अरू अरू खानाहरू चाहिँ एकदम सुनिन्छ होइन। जस्तै नेपालको अरू अरू कुरा नगरौँ होइन, एउटा नेवारी खाना त एकदम युनिक छ नि त। उनीहरूको फेरि प्रपर ऊ नै छ क्या, सबै थोक नै छ क्या नेवारी खानामा। अनि त्यो चाहिँ इन्डियनसँग मिल्दैन पनि, इन्डियनसँग भन्दा I think अलिकति डिफ्रेन्ट नै छ जस्तो लाग्छ मलाई होइन। सो त्यो कुराहरूलाई चाहिँ किन प्रमोट गर्न नसक्या होला ग्लोबल कन्टेक्समा है?
होइन,
मैले
नेवारी खानाको पनि कुरो के छ भने त्यो डिसेस डिफ्रेन्ट भए पनि त्यसको जो स्पाइसको टेस्ट छ नि, त्यो इन्डियन स्पाइससँग हाम्रो र इन्डियाको स्पाइस भनेको अलमोस्ट सिमिलर हुन्छ क्या, 90-80% चाहिँ स्पाइस सिमिलर हुन्छ। त्यो भएर इन्डियन फुडले चाहिँ हाम्रो नेपाली फुडलाई चाहिँ डोमिनेट गरिरहेको छ क्या। त्यो मेन चाहिँ त्यो अब इन्डियाको त लार्ज स्केलमा छ होइन, एउटा हाम्रो नेपाली एउटा रेस्टुरेन्ट हुन्छ भने इन्डियन चारवटा रेस्टुरेन्ट छ, त्यो मेन कारण त्यो पनि हो।
भनेपछि अब अलिकति यो कुराहरू चाहिँ बानी लाउनु पर्यो है मान्छेलाई खानलाई, त्योभन्दा बाहेक उपाय नै छैन होइन। सुरुमा बानी लाउनु पर्यो बिचबिचमा छिराएर, अनि त्यो टेस्ट मान्छेलाई बसेपछि अनि एउटा चाहिँ एकदम प्रमोट गरेर होइन, यो चाहिँ अथेन्टिक नेवारी रेस्टुरेन्ट हो भनेर खोलेर अनि त्यही मात्रै बेचेको बेचेको गरेपछि मान्छेलाई अब हुन्छ होइन।
होइन, त्यो त के अरे कन्टिन्यू त गर्नु पर्यो, अब चल्दैन भनेर टोटल्ली स्टप गर्ने कुरो त भएन। स्टार्टिङ गरेर त्यसलाई बिस्तारै डेभलप जाने, मान्छेहरूको के अरे माउथमा चाहिँ टेस्ट पुगोस् होइन। अब के अरे प्रमोट राम्रो गर्नु पर्यो, त्यही हो मेन चिज चाहिँ। अब जस्तो न्युजिल्यान्डको कन्टेस्टमा त एकदमै कम छ। अस्ट्रेलियामा मैले सुनेको के भने दुई चारवटा क्याफेहरूले चाहिँ राम्रो गरिरहेछन्। तिनीहरूको हेर्ने हो भने होइन, तिनीहरूले प्रमोट सोसल साइटमा पनि कति राम्रो प्रमोसनहरू गरिरहेको छन्। बिस्तारै हुँदैछ, यस्तो हुँदै नभएको पनि होइन होइन। बिस्तारै नेपाली खाना चाहिँ मान्छेले बिस्तारै चिन्दैछन्, जस्तो हाम्रो सेफ सन्तोष शाहकोबाट चाहिँ जस्तो त्यताबाट पनि मान्छेहरूले पहिला नामै नसुने मान्छेले पनि नेपाली खाना पनि छ है भन्ने चाहिँ सुनिरहेछन्। हुँदै नभएको चाहिँ होइन, तर बिस्तारै डेभलप हुँदैछ। अब त्यो स्लो डेभलप हुँदैछ कि।
त्यही त, अब बिस्तारै डेभलप हुँदैछ, तर पनि अब यस्तो पनि होला जस्तो लाग्छ क्या मलाई। अब हामी के हुन्छ भने अब नयाँ कुरा ट्राई त गर्न मन लाग्छ होइन, नयाँ कुरा नयाँ नयाँ डिस खाइन्छ पनि, तर एकदम भोक लागेको बेला चाहिँ दाल भातै खान पाए हुन्थ्यो जस्तो लाग्छ नि त होइन। अनि त्यो मान्छेको त्यो जमानादेखि त्यो गाडिएको टेस्ट चाहिँ मान्छेलाई चाहिने रहेछ, अनि सायद त्यही भएर पनि होला अब मान्छेहरूले चाहिँ अब।
टेस्ट होइन, त्यो त मान्छेलाई जस्तो इन्डियन फुडहरू विदेशको कन्टेक्समा पनि, न्युजिल्यान्ड या अरू युरोपियन कन्ट्रीमा पनि मान्छेहरूले सानैदेखि बटर चिकन चाहिँ सानैदेखि खाएको छ क्या।
हो,
होइन, उसलाई सानोबाटै उसको टेस्ट थाहा छ। एकचोटि अब मान्छेलाई, अब मैले सानोमा दाल भात खाएको, त्योभन्दा मिठो अरू केही लाग्दैन। जति म कन्टिनेन्टल सेफ हुँ या के अरे फ्रेन्च सेफ हुँ या इटालियन सेफ हुँ भने पनि लास्टमा मलाई बेस्ट खाना भने चाहिँ के भन्दा
दाल भात।
नेपाली खाना, त्यो दाल भात तरकारी। त्यही भएर टेस्ट डेभलप हुनलाई चाहिँ टेस्ट बड डेभलप गर्नलाई चाहिँ टेस्टिङ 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 नै हो। सुरुबाटै सानैबाट टेस्ट खाँदै गएको चिज चाहिँ पछि पनि पछिसम्म त्यही खान मन लाग्छ। एकैचोटि नयाँ त्यो कहिले कसो एक्सपिरियन्स के अरे एक्सपेरिमेन्ट गर्ने चिज हो क्या। तपाईँ बाहिर गएर रेस्टुरेन्टमा मेक्सिकन खाना कति दिन खानुहुन्छ भन्दा एक दिन या 2 दिन टेस्टको लागि मात्रै खाइदिउँ न त, टेस्ट गरिदिउँ न त, कस्तो हुने रहेछ। तर तपाईँलाई चाहिँ डेली लाइफमा चाहिँ त्यो त हुँदैन नि। तपाईँले भनेको एक्ज्याक्ट सही सही चिज हो क्या, त्यही हो।
न्युजिल्यान्ड चाहिँ ग्लोबल कन्टेक्समा कहाँ छ क्युलिनरीमा? अघि तपाईँले सुरुमै पनि भन्नुभएको थियो कि इनोभेसन वाइज चाहिँ त्यति राम्रो छैन भन्ने कुरा गर्नुभयो। ग्लोबल कन्टेक्समा चाहिँ के छ अनि न्युजिल्यान्डको आफ्नै खानाहरू छ कि छैन हो त्यस्तो बारेमा भन्दैन तर।
होइन, न्युजिल्यान्डको आफ्नै खाना पनि छ, जस्तो माओरी को चाहिँ उनीहरूको आफ्नै खाना छ। जस्तो यहाँको हाङ्गी भनेर चाहिँ यहाँको मौरीहरूले चाहिँ एकदमै चलेको डिस हो यहाँको। तर यिनीहरूको पनि जस्तो हाम्रो नेपाली खाना जस्तो पपुलर छैन नि त्यति।
छैन।
न्युजिल्यान्डको पनि यिनीहरूको आफ्नो कल्चरल फुड चाहिँ त्यति पपुलर छैन। सबै अब जस्तो नेपाली खानालाई डोमिनेन्ट बाई इन्डियन फुडले गरेको छ, तर माओरी खानालाई चाहिँ डोमिनेन्ट बाई युरोपियन फुड हुन्छ नि, फ्रेन्च, इटालियन, यिनी खानाले चाहिँ डोमिनेट गरेको छ।
इन्डियन।
त्यही भएर अब यत्रो न्युजिल्यान्डको चाहिँ के अरे यत्रो देशमा न्युजिल्यान्डको पर्टिकुलर चाहिँ अथेन्टिक फुड कति ठाउँमा पाइन्छ भन्ने भने पुरै वेलिङटनमा हेर्ने भने तिन चार ठाउँ बाहेक अन्त कतै भेटिँदैन। अरू सबैले के बेचिरहेको छन् भन्दा युरोपियन, जस्तो अब इटालियन भयो, मेक्सिकन भयो, होइन, जापानिज भयो, तिनीहरूले डोमिनेट गरेका छन् क्या।
त्यो फेरि अब पपुलेसन धेरै भयो उनीहरूकै, अनि अब त्यही अघिकै कुरामा आयो, अब उनीहरूको त चाहिँ बच्चादेखि जे कुरा मन परिरहेछ त्यही नै खोज्ने भयो नि त, अनि त्यसको डिमान्ड हाई भयो नि त।
तर एकदम बेस्ट क्लाइन्ट हुन्छ नि न्युजिल्यान्डको क्लाइन्टहरू, जस्तो बेस्ट क्लाइन्ट के गेस्टहरू खाना दिनु पर्यो तपाईँले होइन, बेस्ट खाना चाहियो भन्नु छैन कि उनीहरूलाई खाना दियो भने पनि तिनीहरू एकदमै हुन्छ नि, नुन र के अरे सल्ट एन्ड पेपर मात्रै राखेर दियो भने एकदमै ह्याप्पी हुन्छन् क्या तिनीहरू। त्यो चाहिँ एउटा बेस्ट पार्ट चाहिँ न्युजिल्यान्डमा हुन्छ नि।
है।
जस्तो नेपालतिर इन्डियातिर खाना दिएपछि के हुन्छ भने ए यो भएन, नुन कम भयो, खुर्सानी भएन, मसला भएन, धेरै चिजहरू हुन्छ नि।
यो मिठो भएन त्यो।
त्यो सेटिस्फाइड गर्न एकदमै गाह्रो छ नि त गेस्टको लागि। यहाँ चाहिँ बेस्ट के अरे कुकिङ चाहिँ राइट कुकिङ हुनु पर्यो, सल्ट एन्ड पेपर हल्का भए पनि हुन्छ, तर खाना के अरे दियो भने पनि कति खुसी हुने क्या। त्यो चाहिँ मलाई न्युजिल्यान्डको क्लाइन्ट के अरे गेस्टहरूमा चाहिँ एकदमै हुन्छ नि दामी पार्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै डिमान्डिङ छैनन् कि यहाँको मान्छेहरू।
त्यो चाहिँ के मान्छेहरू नाइस भएर त होला नि होइन? कि धेरै उनीहरूले धेरै खालको खाना ट्राई गर्न नपाएर अब त्यो ऊ नभएर हो?
होइन, त्यो पनि होला। अर्को के हो भने यहाँ चलेको के छ भने जो 20 वर्ष पहिला चलेको छ नि, त्यसैलाई मान्छेहरू धेरै मन पराउँछन् कि, त्यही कन्टिन्यू गर्छन् क्या। नयाँ भन्दा पनि जे छ त्यसैमा चाहिँ रमाइरहने के।
दाइ, अनि न्युजिल्यान्डमा सेफको लाइफ स्टाइल चाहिँ कस्तो छ?
अब न्युजिल्यान्डमा चाहिँ डिपेन्ड गर्छ तपाईँ कस्तो खालको रेस्टुरेन्टमा या क्याफेमा या होटलमा या क्याटरिङ कम्पनीमा कहाँ काम गर्नुहुन्छ, त्यसले डिपेन्ड गर्छ। जस्तो मोस्टली क्याफेमा काम गर्ने मान्छेहरूको लागि बेस्ट के छ भने तिनीहरूसँग तिनीहरूको के अरे स्टार्ट हुन्छ बिहानदेखि होइन, 7-8 बजीबाट सुरु हुन्छ, अनि 3-4 बजीतिर तिनीहरूले फिनिस गर्छन्। त्यसपछि तिनीहरूसँग इनफ टाइम हुन्छ क्या। साँझको टाइम त आफ्नै भयो नि त, फ्यामिलीसँग स्पेन्ड गर्न जान या बाहिर अन्त कतै जान, एक्सप्लोर गर्न इनफ टाइम हुन्छ। अनि करियर डेभलपको लागि पनि रिसर्च गर्न, घरमा पढ्न बस्न, फ्यामिली टाइम सबै इनफ हुन्छ। तर जस्तो इन्डियन रेस्टुरेन्टहरू हुन्छ नि प्रायः, तिनीहरूको टाइम के हुन्छ भने ब्रेक टाइम हुन्छ क्या, ब्रेक सिफ्ट। बिहान जाने 10 बजी जाने, अनि 3 बजी ब्रेकमा जाने, अनि फेरि 5 बजीबाट फेरि सुरु गर्ने, राति 10 बजी सक्ने। त्यो भनेको फेरि एकदमै बिजी हुन्छ तिनीहरूसँग, त्यो बाहेक अरू टाइम नै छैन। बिहान उठेर के गर्ने, काममा जाने, अनि अर्को दिन फेरि उठेर डेली रुटिन नै त्यही हुन्छ। त्यो इन्डियन रेस्टुरेन्टहरूको लागि चाहिँ एकदमै टफ हो यो चाहिँ होइन। आफ्नो पर्सनल लाइफमा चाहिँ कसैले केही गर्न सक्दैन, न फ्यामिलीको लागि टाइम दिन सक्छ। तर क्याफेमा काम गर्नेहरूको लागि चाहिँ उसले जे चाहे त्यो चाहिँ गर्न सक्छ। छुट्टी पनि हुन्छ उसको, विक के अरे कुनै कुनै प्रायः जसो क्याफेहरू एक दिन के अरे पुरै टोटल्ली अफ गरेर हुन्छन्, नभए पनि के अरे सिफ्ट हुन्छ होइन, सिफ्टमा अफ हुन्छ, अफमा जान पाइन्छ। त्यही हो। अनि क्याटरिङमा गर्नेहरूको पनि अलिकति ह्यासल छ। त्यो के छ भने अब क्याटरिङ कम्पनीहरूमा त के हुन्छ भने टाइम लन्च इभेन्ट्समा जस्तो लन्च हुन्छ, के अरे अनि डिनर हुन्छ, त्यो फिक्स हुँदैन नि त।
इभेन्ट। हजुर,
डिनर मात्रै गर्ने भन्ने पनि हुँदैन, कहिले मर्निङमा जानुपर्ने हुन्छ, कहिले इभिनिङमा जानुपर्ने हुन्छ। तर बेस्ट भने चाहिँ न्युजिल्यान्डमा क्याफेमा काम गर्ने मान्छेलाई तिनीहरूलाई टाइम is के अरे जति पनि टाइम हुन्छ कि अरू काम गर्नको लागि, लर्निङदेखि लिएर सबै चिजको लागि बेस्ट हुन्छ।
एकदम ठिक। अनि फेरि अब यहाँनिर अब कति रेस्टुरेन्टहरू फाइन डाइनहरू प्राय बेलुका मात्रै खुल्छ होइन, 5 बजेपछि मात्रै खुल्छ।
धेरै जसो
अनि त्यो राति 11-12 बजीसम्म।
बेलुका मात्रै खोल्नेहरूको लागि पनि बेस्ट भयो, किनभने तिनीहरूसँग पुरै होल डे छ होइन। लन्चमा मान्छेको कल्चर यहाँ के छ भने फाइन डाइनिङहरू चाहिँ खोल्ने बेलुकामा, क्याफे खोल्ने चाहिँ बिहानमा होइन। त्यो भएको हुनाले फाइन डाइनिङमा गर्नेहरूको लागि पनि सजिलो छ, तिनीहरूको लागि पनि बेलुकाको टाइम काममा जानु पऱ्यो, बिहान टाइम त आफ्नो हो। मेन प्रब्लम भनेको चाहिँ लेबर कस्टको हिसाबले गर्दाखेरि होल डे जो ओपन हुन्छ नि तिनीहरूको लागि चाहिँ एकदमै टफ छ। तिनीहरूको लाइफ पनि एकदमै टफ हुन्छ। अब बिहान गयो, ब्रेक गयो, अनि फेरि राति गयो। तर फाइन डाइनिङ प्लस क्याफेहरूको लागि चाहिँ के छ भने क्याफे गर्नेको लागि चाहिँ बिहानमा गयो अनि बेलुका सबै आफ्नो भयो। अनि फाइन डाइनिङहरू टोटल्ली धेरै जसो इभिनिङमा खुल्छ, त्यो भएको हुनाले बिहानको टाइम चाहिँ आफूलाई हुन्छ।
जे होस् त्यो कुरा चाहिँ इन्ट्रेस्टिङ छ न्युजिल्यान्डको। क्याफेहरू 3 बजेसम्म खुल्छ प्रायः जसो, अनि फेरि 5 बजीदेखि फाइन डाइनिङ खुल्छ। अनि न्युजिल्यान्डको सानो सानो सिटी काहीँ काहीँ त कहिले काहीँ बिचमा त्यो खाने ठाउँै हुँदैन, त्यही टेक अवे टाइपको अनि यो मात्रै हुन्छ हुने रहेछ क्या, मैले यसो विचार गर्दा। तर एनिवेज, अब दाइ, अब यो यत्रो लाइफस्टाइलको कुरा गरियो, सबै कुरा गरियो होइन, स्यालेरी कति हुन्छ, पैसा कति कमाइ हुन्छ भन्ने कुरा गरिएन भने चाहिँ यो कन्भर्सेसन इन्कम्प्लिट हुन्छ होला होइन।
अब
कस्तो हुन्छ यो फिल्डमा पे अफ, अनि कस्तो हुन्छ ओभरअल इन्कम?
अब इन्कम चाहिँ अब जस्तो एभरेज इन्कम हो होइन, त्यस्तो धेरै हाई इन्कम भन्ने त यो सेक्टरमा हुँदैन। अब क्राइटेरिया हेर्ने भने तिम्रो बाहिरबाट आउने मान्छेलाई मिनिमम चाहिँ 52,000, I think 52,000 बाट चाहिँ स्टार्टिङ हुन्छ, जस्तो सेफ the party को लेभलको मान्छेहरूको लागि।
per year होइन?
अनि हेड सेफसम्मको छ भने चाहिँ त्यो जस्तो 70, 80, 90को रेन्जमा चाहिँ स्यालेरी चाहिँ यहाँ हुन्छ। त्यसले चाहिँ सजिलै जस्तो आफूले चाहेको चिज चाहिँ गर्नु पाइन्छ। नेपाली कन्भर्ट एक्ज्याक्टली कन्भर्ट गर्दा कति हुन्छ त्यो त मैले चाहिँ क्यालकुलेट गरेको छैन होइन। तर त्यो भनेको तपाईँको जस्तो विकली इन्कम चाहिँ एभरेज हेर्दाखेरि अराउन्ड त्यही हो, 800देखि $1000 चाहिँ विकली तपाईँको अकाउन्टमा आउँछ।
800देखि 1000 विकली अकाउन्टमा आउँछ। अनि तपाईँको
यो 40 आवर्सको कन्ट्र्याक्ट गर्दाखेरि हो। तर कोही कोही ठाउँ चाहिँ के हुन्छ भने अब कामको डिमान्ड धेरै भएको, बिजी भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ एक्स्ट्रा आवर्सहरू पनि हुन्छ। त्यो एक्स्ट्रा आवर्सको फेरि एक्स्ट्रा आवर्स पैसा मिल्छ। त्यसले गर्दाखेरि जस्तो हाम्रो जस्तो इभेन्ट्सहरूमा काम गर्दा, जस्तो मैले गर्ने इभेन्ट्समा छ, त्यहाँ के हुन्छ भने जस्तो कहिले कसो कस्तो हुन्छ भने हाम्रो त माइन्ड सेटअप के हुन्छ भने धेरै काम गर्न पाए धेरै पैसा कमाइन्छ भन्ने सेटअप हुन्छ, माइन्ड सेट हुन्छ नि त। त्यसको लागि चाहिँ जस्तो इभेन्ट्स हुँदाखेरि ठुलो ठुलो इभेन्ट भयो भने चाहिँ त्यहाँ अब के अरे 50, 60, 70 घन्टा पनि हप्ताको हुन्छ नि, कसैले गरिरहेको हुन्छ क्या।
ओके। अनि दाइ, अब जस्तै एज अ तपाईँ फ्यामिली, एज अ फ्यामिली बस्दै हुनुहुन्छ होइन, न्युजिल्यान्डमा एज अ फ्यामिली बस्दाखेरि कति, जस्तै अघि 1000 जति विकली कमाउन सकिन्छ भन्ने कन्टेक्समा खर्च चाहिँ बस्न खान अलिकति त्यो सामान्य हिसाबले बस्दाखेरि कति जति खर्च हुन्छ होला?
सामान्य अब तपाईँ फ्यामिलीसँग हो, तपाईँसँग बच्चाहरू पनि छ भने चाहिँ अब कमाउने भन्दा पनि सर्भाइभ गर्ने नै हुन्छ। मैले त खासै कमाउने देख्दिनँ यहाँ। सिङ्गल हो भने चाहिँ कमाउनलाई चाहिँ बेस्ट हो। अब फ्यामिली हो भने चाहिँ कमाउनु भन्दा पनि सर्भाइभ गर्ने नै हुन्छ। जबसम्म दुईजना, न्युजिल्यान्डमा चाहिँ जबसम्म दुईजनाले काम गर्दैन तबसम्म चाहिँ के अरे सेभिङ गर्न चाहिँ गाह्रो छ। $1000 त विकली तपाईँको एक्सपेन्स त हुन्छ नि एराउन्ड। अब मिनिमम पनि अब चाहिँ एउटा दुईवटा बच्चा छ भने पनि टु बेडरुम हाउस चाहियो। सानो सानो बच्चा छ भने है, टु बेडरुम हाउसको रेन्ट भनेको तपाईँको के अरे 600, 700 अराउन्ड पर्छ। त्यसपछि तपाईँको अरू एक्सपेन्सहरू गर्दाखेरि चाहिँ तपाईँ त्यही हो, 800, 900 एकजनाको कमाइ त तपाईँले स्पेन्ड गर्नै पर्छ। अर्को जो जो तपाईँको पार्टनरले कमाउने जो इन्कम छ, त्यो चाहिँ टोटल्ली सेभिङमा लैजान सक्नुहुन्छ।
हजुर हजुर। प्लस अब यदि कोही सिङ्गल भएर साथीभाइसँग मिलेर बस्नेहरूले त
तिनीहरूलाई चाहिँ सेभिङ गर्न सक्छन्। तिनीहरूले चाहिँ सेभिङ चाहिँ गर्न सक्छन् है। अब सेयरिङमा बस्दाखेरि जस्तो अब एकजनाको त कति हुन्छ र होइन, 200-300 त तपाईँको एकोमोडेसनमा हो। अनि फुडमा पनि त्यति धेरै खर्च हुँदैन सेफमा काम गर्ने भएपछि, किनभने उनीहरूले धेरै जसो काम गर्ने ठाउँमा नै खाएको हुन्छ।
किचनमै खान्छन्।
होइन, फ्यामिली भएपछि त सबै चाहियो नि तपाईँले, अब एकजनाले मात्रै खाएर त भएन। त्यो सिङ्गल भएकोलाई त सेभ गर्न सजिलो छ, तर फ्यामिली लिएर चाहिँ यहाँ सेभिङ गरेर धेरै गरौँला भने चाहिँ त्यो त अलि एक्सपेक्ट नगर्दा राम्रै हुन्छ।
हुन्छ त। अनि फेरि अर्को कुरा भनेको बस्ने कुराहरू भनेको मान्छेको त्यो लाइफको स्टेज अनुसार पनि फरक पर्छ खर्च गर्ने कुराहरू होइन। मान्छे कुन स्टेजमा छ, स्टुडेन्ट लाइफ छ भने पैसा जोगाउनु पर्ने हुन्छ। त्यस पछाडि अलिकति काम गर्न थालेछ भने थोरै अलिक व्यवस्थित भएर बसौँ भन्ने स्टेजमा पुगेको हुन्छ मान्छे। अनि त्यति बेला उसले अलिक राम्रो ठाउँमा बसौँ, अलिक एक्लै बसौँ भन्ने हुन्छ, अलिकति त्यता एकोमोडेसनमा खर्च हुन्छ होइन। त्यस पछाडि नेक्स्ट स्टेप भनेको बच्चाहरू भयो भने फेरि अनि खर्च पुरै हुन्छ, तर व्यवस्थित भएर बस्नै पर्ने बाध्यता हुन्छ होइन। सो त्यो हुन्छ। तर ओभरअलमा चाहिँ एउटा सेफको कमाइबाट चाहिँ मजाले सस्टेन भएर जीवनयापन गर्न सकिन्छ भन्ने म्यासेज दिँदा भयो होइन।
त्यही हो। अब होइन, अब न्युजिल्यान्डमा तपाईँले एउटा सेफले चाहिँ फ्यामिलीसँगै पालेर न्युजिल्यान्डका बेसिक निडहरू चाहिँ सजिलै पुरा गर्न सकिन्छ। तर अब दुईजनाले काम गरेपछि बल्ल त्योभन्दा अगाडि चाहिँ सर्ने भनेको दुईजनाले काम गर्नु पर्यो, पार्टनरले अर्को मेन भने त्यही हो, सिङ्गल छ या तपाईँ कपाल हुनुहुन्छ भने त फेरि बेस्ट छ है होइन, एक्सपेन्स चाहिँ कम हुन्छ।
काम गर्नु पर्यो।
अब बस्न पनि अलिकति एकोमोडेसन पनि अलिकति मिलाएर बस्दा भयो, सेयरिङमा पनि बस्न मिल्छ होइन। त्यसैले चाहिँ राम्रै गर्न सकिन्छ। तर फ्यामिली भयो भने चाहिँ गाह्रो छ। तर अब गाह्रो भए पनि के हुन्छ भने जस्तो त्यही सेफले नेपालमा या हाम्रो एसियन कन्ट्रीमा काम गर्दाखेरि त्यो जुन चिज पाउँदैन नि, अब बेसिक चिजहरू पनि जस्तो सामान्य यहाँ त मान्छेले सामान्य गाडी भनेको चाहिँ सामान्य भयो, बस्नको लागि एउटा राम्रो घर सामान्य भयो, खानाको लागि उसले प्रपर टाइमिङ अनुसार खाना खाएको हुन्छ, ब्रेकफास्ट, लन्च, डिनर सबै गरिरहेको हुन्छ, चाहेको चिज चाहिँ किन्न सजिलै सक्छ। त्यो त बेसिक चिज चाहिँ राम्रै छ। तर अब नेपालमा त एउटा के अरे हेड सेफ भनौँ न, हेड सेफ लेभलको मान्छेले पनि त्यो चिजहरू पाउँदैन।
पाउँदैन।
होइन, तर यहाँ चाहिँ त्यो सम्म चाहिँ गर्न सकिन्छ।
फेरि अब त्यो तपाईँले भन्नुभयो नि टाइममा खाएको छ, बसेको छ, बेसिक कुराहरू, गाडीहरू सबै छ भनिसकेपछि त्यो गर्दा गर्दै केही केही नराम्रो भयो भने, अब एक्सिडेन्टहरू भयो भने त्यो कुरा पनि जस एसिसी भन्ने हुन्छ, त्यो चाहिँ औषधि उपचारहरू कभर हुन्छ होइन। अनि त्यो बाहेकको सोसल सेक्युरिटीहरू पनि हुन्छ होइन। जस्तै वर्क भिजामै आउने पनि 2 वर्षभन्दा लामो समय बस्ने मान्छेहरूलाई चाहिँ यहीँको पब्लिक हेल्थ पनि युज गर्न पाइन्छ। यहाँ जसरी अरूले चाहिँ होइन हस्पिटलमा सेवा सुविधा पाउँछन्, त्यो सेवा सुविधा यहीँको मान्छेले पनि पाउँछन् होइन। त्यो हिसाबले सोसल सेक्युरिटी राम्रो भएको छ भएर पनि अब त्यो सेभिङ कमाउने जोगाउने भन्दा पनि जीवन राम्रोसँग यापन भयो भने चाहिँ त्यो पोजिटिभ साइडहरू अरू छन् भन्ने कुरा पनि भयो नि त होइन।
त्यही हो, जे होस् हेल्दी लाइफ हुन्छ नि चाहिँ बाँच्न चाहिँ सकिन्छ होइन। त्यो एटलिस्ट मान्छेलाई काम गरेर आफूले चाहेको चिजहरू धेरै ठुलो नगरे पनि हुन्छ नि, आफ्नो निडहरू पुरा गर्न सक्नु पनि ठुलो कुरो हो नि त होइन।
हो।
अब भोलि फ्यामिलीमा केही प्रब्लम हुँदा जस्तो हेल्थको तिमीले अलरेडी के अरे भनिसक्यौ कि गभर्मेन्ट छ के अरे, अनि एक्सिडेन्ट केही हुँदाखेरि पनि सपोर्ट गर्छ भन्यो, त्यो पनि एउटा बेनिफिट नै हो। अब हाम्रो कन्ट्रीमा त त्यस्तो हुँदैन नि त, कोही एउटा फ्यामिली मेम्बर बिरामी हुँदा बित्तिकै त सबै उसको डामाडोल नै हुन्छ नि त। एटलिस्ट कोही कमाउने मान्छे कोही बिरामी भयो भने घरमा टोटली स्टप हुन्छ नि त इन्कमको सोर्स।
तपाईँको एउटा डे इन अ लाइफ कसरी बित्छ, अथवा भनौँ न विकली रुटिन अथवा डेली रुटिन कसरी बित्छ?
डेली रुटिन चाहिँ अब मैले काम गर्ने ठाउँमा सानो एउटा टिम छ मसँग, अराउन्ड 15 जनाको टिम छ मसँग है। किचनमा सेफ प्लस किचन ह्यान्ड गरेर त्यो भएको हुनाले मोस्टली मेरो काम चाहिँ अब म्यानेज गर्ने नै हुन्छ। काम त गर्नु नै पर्छ, त्यो बाहेक अरू काम भने चाहिँ म्यानेज गर्ने नै हुन्छ। म बिहान चाहिँ मलाई बिहान उठ्न चाहिँ एकदमै मनपर्छ क्या। बिहान उठेर हुन्छ नि, मेरो कल्चर डेभलप भएको भन्नु जस्तो भन्नुभयो नि त, के अरे किचनमा यति धेरै हार्ड किन हुन्छ भन् स्टार्टिङमा, त्यहाँबाट डेभलप भएको कि बिहान उठ्ने अनि जेसुकै जस्तो होस् बिहान उठेर नुहाइधुवाइ गरेर साफसफाइ होइन, सेभिङ गरेर अनि टक्क के अरे ग्रुमिङ राम्रो होस्, सबै टक्क भएर किचनमा प्रेजेन्ट हुने होइन। अनि किचनमा गएपछि आजको डेको लागि के के छ त प्लान, कोबाट के काम लिनु छ होइन। टक्क अब जस्तो इभेन्ट हुन्छ, इभेन्ट भएकोमा चाहिँ आज यो इभेन्ट छ, त्यसको काम सेग्रिगेसन गर्यो, तैँले यो गर, अर्काले यो गर्छ, मैले यो गर्छु भनेर काम सेग्रिगेट गर्यो। त्यसलाई बिचबिचमा चाहिँ फलोअप गर्दै गर्ने, काम गरेको छ गरेको छैन होइन। त्यसपछि अर्को क्याफे छ, क्याफेको लागि चाहिँ उनीहरूको के छ, रिजर्भेसन के छ, कति छ, धेरै बिजी छ भने तिनीहरूलाई जो टिम छ, क्याफे टिम छ, त्यसलाई चाहिँ केही सहयोग चाहिन्छ भने चाहिँ कसरी चाहिँ त्यो सहयोग दिन सक्छु, त्यो प्लान गर्ने होइन। अनि त्यसपछि त्यो इभेन्टहरू हुन्छ नि, टाइममा पिकअप होस्, जस्तो 12 लन्च छ भने 12 बजी लन्च छ भने लन्चमा चाहिँ पिकअप होस्, त्यो मेन प्रायोरिटी रहन्छ। अनि लन्च सकिएपछि अब 1 बजेपछि फेरि लन्च सकिन्छ नि त, बिहान गएर बेसिक प्रिपेयर गर्ने हो, 12 के अरे लन्चको लागि रेडी गर्ने, अनि 1-1:30 बजी 2 बजी सकिन्छ। त्यसपछि फेरि भोलिको लागि के छ त इभेन्ट भने चाहिँ के हुन्छ भने पुरै विकली प्लान हुन्छ क्या।
हजुर।
विकमा चाहिँ अर्को हप्ता के हुँदैछ भन्ने कुरो चाहिँ अहिले नै थाहा हुन्छ क्या, त्यो भएपछि प्लान गर्न सजिलो हुन्छ। फेरि भोलिको लागि के चाहिन्छ, जस्तो मार्केटबाट चिजहरू किन्नुपर्ने हुन्छ, त्यो अर्डरिङ लिस्टहरू बनायो, त्यसपछि अर्डर प्लेस गर्यो, त्यसपछि भोलिलाई केटाहरूलाई, जस काम गर्ने केटाहरूलाई, सेफहरूलाई चाहिँ अब भोलि यो यो गर्नु छ है भनेर पहिल्यै उनीहरूलाई इन्फर्म गर्यो। अनि दिनको चाहिँ त्यही हो अलमोस्ट। त्यसपछि आउँदाखेरि चाहिँ सबै किचन हेरेर चाहिँ सबै ठिक छ है, अब फिडब्याकहरू गेस्टको फिडब्याक के छ त्यो हेऱ्यो, अनि साफसफाइ मेन हुन्छ किचनको सबै त्यो चेक गर्यो, अनि घर आयो। त्यसपछि चाहिँ घरमा चाहिँ मेनली भनेको फ्यामिलीसँगै स्पेन्ड गर्छु टाइम चाहिँ म, धेरै जसो बच्चाहरू छन् तिनीहरूसँग स्पेन्ड गर्छु। विकली बेस भन्नुपर्दा चाहिँ के हुन्छ भने मेनली प्रायोरिटी के हुन्छ भने हाम्रो एभ्री वेडनेसडे के हुन्छ भने त्यो अपरेसन मिटिङ हुन्छ। अघिल्लो हप्ता यो यो फङ्सन छ, यस्तो यस्तो, जस्तो फेस्टिभल आउँदैछ भने पनि फेस्टिभल आउँदैछ या क्याफे बिजी छ भने चाहिँ यो कारणले बिजी छ, त्यो डिस्कसन हुन्छ। त्यसपछि त्यही अनुसारको चाहिँ प्लानिङ हुन्छ। वेन्सडेबाट फेरि वेन्सडे त्यो मिटिङ हुन्छ, अनि थर्सडे फेरि तपाईँको म्यानेजमेन्ट मिटिङ हुन्छ क्या। म्यानेजमेन्ट मिटिङमा फेरि तपाईँको जस्तो फुड कस्टदेखि लिएर, त्यसपछि बजेटदेखि लिएर, त्यसपछि सेल कति भयो, पुरा विकमा सेल कति भयो, अझ सेललाई चाहिँ अझ बढाउन कसरी गर्न सकिन्छ त्योदेखि लिएर, त्यसपछि म मेनु सजेसनहरू त्योदेखि लिएर त्यो हुन्छ थर्सडेको चाहिँ। अनि थर्सडेबाट चाहिँ मेरो एक्चुअल काम चाहिँ मेरो थर्सडेबाट सुरु हुन्छ है। जस्तो वेन्सडेको मलाई अघिल्लो हप्ता के गर्ने भनेर मलाई थाहा हुन्छ। अनि थर्सडे चाहिँ त्यो मिटिङ सकेपछि म पहिला सबभन्दा पहिला म रोस्टरमा काम गर्छु। अघिल्लो हप्ता चाहिँ फ्राइडेको रोस्टर आउट गर्नुपर्ने हुन्छ क्या यहाँ चाहिँ। अनि के अरे थर्सडे बसेर रोस्टर बनाउनु सुरु गर्छु। सबैको टाइमिङ अब फङ्सन अनुसार कसलाई कुन सिफ्ट हाल्ने हो त्यो अनुसार रोस्टर बनाउँछु थर्सडेको। अनि फ्राइडेको चाहिँ मैले त्यो रोस्टर आउट गर्छु टिममा, होइन। अनि फ्राइडे त्यो रोस्टर आउट भएपछि अनि फेरि म अर्डरिङतिर जान थाल्छु। किन जस्तो अब इभेन्टमा त जस्तो 300, 400, 500 जनाको खाना के डेलिभर गर्नुपर्ने, त्यसको लागि चाहिँ प्रि वेल प्लान भएन भने त तपाईँ सबभन्दा पहिला तपाईँलाई किचनमा सामान चाहियो, होइन।
खाना हुन्छ।
तपाईँले सप्लायरहरूलाई कन्ट्याक्ट गर्नु पर्यो। कुनै चिज यस्तो पनि हुनसक्छ त्यो तपाईँको सप्लायरसँग छैन, उसले म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो वेलिङटनको केसमा भन्नुपर्दा यिनीहरूसँग यहाँ नभएर क्राइस्टचर्चमा हुनसक्छ या अकल्यान्डमा हुनसक्छ यिनीहरूको स्टोरमा। त्यो पनि भएन भने अझै इन्टरनेसनल्ली पनि उनीहरू गएर लिएर आउनुपर्ने हुन्छ, होइन। त्यसको लागि चाहिँ पहिला वेल इन्फर्म गर्नु पर्यो। ठुलै इभेन्ट छ भने तिनीहरूलाई भन्नु पऱ्यो फ्राइडेको नै, ल मसँग यो इभेन्ट छ नेक्स्ट विक, मलाई यस्तो यस्तो सामान चाहिन्छ है भनेर चाहिँ यिनीहरूलाई प्रि चाहिँ अर्डर गर्नु पऱ्यो। फ्राइडेको म टोटली पुरै विकको अर्डरिङ हाल्छु क्या। अब मलाई मन्डेको यो चाहियो, ट्युसडेको यो चाहियो, वेन्सडेको यो चाहियो, पुरै विकको चाहिँ अर्डरिङ हालिदिन्छु। अनि स्याटरडे चाहिँ म मेनली चाहिँ स्याटरडे चाहिँ इभेन्ट हुन्छ उनलाई। त्यो भए पनि त्यही अर्डरिङको चाहिँ फलोअप गर्ने, सामान अर्डर गरेको चाहिँ जस्तो मन्डेको इभेन्ट हुनु छ भने, कुनै इभेन्ट मन्डेको छ भने मसँग स्याटरडेको सामान चाहिन्छ, त्यहाँ सबै सामान आइसकेको हुनुपर्छ किचनमा। त्यसपछि बल्ल त्यो स्याटरडे मर्निङको सामान आयो भने त्यसपछि प्रेप स्टार्ट गरेर सन्डेको सकेर मन्डेको सर्भ गर्ने हो, होइन। त्यो स्याटरडेको चाहिँ त्यो पुरै फलोअप, अब सामान अर्डर गरेर मात्रै पनि भएन, त्यसको फलोअप गर्नु पऱ्यो, सामान आयो कि आएन, होइन। त्यसपछि किचनमा आएर स्टोरेजको को चिज हुन्छ, कहाँ स्टोर भयो, ठाउँमा भएको भएन। अरू टिममा के हुन्छ भने सामान आयो आएन त्यो उनीहरू त काम दियो, काम सक्यो, गयो। तपाईँ म्यानेजर भएको हुनाले त सामान आयो कि आएन तिनीहरूलाई भोलि मैले जस्तो 5जना स्टाफहरू बोलाएको छु भने तिनीहरूलाई 5जनालाई पुग्ने काम, 8 घन्टा पुग्ने काम त मैले दिनु पऱ्यो नि त।
आयो कि आएन थाहा पाउनु पऱ्यो।
त्यसको लागि त सामान सबै चाहियो, प्लानिङ सबै चाहियो। तिनीहरूलाई बोलाएर उभ्याउने काम त गर्नु भएन। अनि स्याटरडेको चाहिँ त्यो हुन्छ। अनि सन्डेको चाहिँ मेनली धेरै जसो म अफ गर्छु, धेरै जसो सन्डेको चाहिँ मेरो अफ हुन्छ। फेरि मन्डेबाट फेरि त्यही रुटिन स्टार्ट हुन्छ। अनि जाने, अनि त्यही फलोअप लिने, अनि इभेन्टहरू चाहिँ टाइममा पिकअप गराउने, मेन भने चाहिँ त्यही हो। त्यसपछि अनि काममा होस् या घरमा होस्, म चाहिँ आफूलाई चाहिँ नयाँ ट्रेन्डदेखि बाहिर नहोस् भनेर बारम्बार चाहिँ फलोअप गरिरहेको हुन्छु सोसल मिडियातिर, होइन। अब जस्तो के अरे इन्टरनेसनल के ट्रेन्ड चलिरहेको छ त, फुड ट्रेन्ड, होइन। सधैँ एउटै दिने कुरो कुनै इभेन्टहरू आउँछ, मलाई आउट अफ the box चाहियो, केही नयाँ चिज चाहियो भने हुन्छ, त्यहाँ मेनु क्रिएसन गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि कसरी सोर्स कहाँबाट लिने भन्दाखेरि इन्टरनेटमा जाने, top 10 restaurant in the world, top 10 cafe in the world, top 10 cafe in the New Zealand, तिनीहरूको वेबसाइटमा जाने, सर्च गर्ने, के के सर्च के अरे सर्भ गरिरहेको छन्। मेनली आफूले आफूलाई डेभलप गर्ने भने नै त्यही हो। त्यो तिनीहरूले गरेको चिजहरूलाई आफ्नो अलिकति चाहिँ के अरे फ्लेभर्स राखेर किचनमा ट्रायल्सहरू गर्ने, होइन। त्यसरी नै डेभलप गर्ने हो। अब जस्तो कुनै पनि चिज नयाँ बनाउने भन्दा बित्तिकै यति अटोमेटिकली दिमागबाट आउने चिज त होइन नि। पहिला त्यसको ट्रायल गर्नु पर्यो, अनि टेस्टिङ गर्नु पर्यो। त्यसपछि बल्ल चाहिँ अब मैले मेनुमा कुनै पनि चिज राख्दाखेरि सबैभन्दा पहिला के गर्छु भने पहिला आफूले के अरे इमेज क्रिएट गर्छु कि यस्तो डिस बनाउनु पऱ्यो, यस्तो फ्लेभरको, जस्तो एसियन फ्लेभर गर्ने भने एसियन फ्लेभर, युरोपियन भने युरोपियन, पहिला इमेज क्रिएट गर्छु। त्यसपछि किचनमा गएर त्यसको ट्रायल गर्छु, होइन।
ट्रायल गर्दाखेरि पहिला आफूले टेस्ट गर्छु होइन। अनि आफूले टेस्ट गरेपछि अब कुनै कुनै चिज हुन्छ नि, सबैभन्दा मेन भनेको बनाउँदाखेरि आफूलाई राम्रो लागेन भने त अरूलाई राम्रो लाग्ने कुरै भएन नि। आफूले टेस्ट गरेपछि फेरि टिमलाई टेस्ट गराउँछु होइन। अनि टिमलाई टेस्ट गरेपछि बल्ल त्यो म्यानेजमेन्टमा टेस्ट गराउँछु। त्यसपछि भन्नाले फोर्थ या फिफ्थ ट्रायलपछि बल्ल त्यो डिस चाहिँ मेरो मेनुमा जान्छ है।
तपाईँको इन्स्टाग्रामको मैले फलो गरेको छु होइन, त्यहाँ पनि तपाईँले नयाँ नयाँ हालिरहनु भएको हुन्छ होइन। त्यो सब प्रायः जस्तो त तपाईँले सबै आफै बनाउनु भयो है?
होइन, म के गर्छु भने किचनमा जस्तो इभेन्टहरू नभएको टाइममा, बिजी नभएको टाइममा के गर्छु भने म मेनली फोकस नै ट्रायलमा हुन्छ क्या। त्यो मैले जस्तो सोसल साइटमा हाल्ने, इन्स्टाग्राममा राख्ने, त्यो मेनुमा भएको पनि हुँदैन। हुनसक्छ मैले आज ट्रायल गरेको छु, 2 वर्षपछि त्यो मेनुमा जान सक्छ। त्यो मैले अलरेडी इन स्टकमा राखेको चिज हो क्या। जस्तो फुड प्रमोसनहरू गर्नुपर्ने हुन्छ है, जस्तो अब त्यो कुनै पनि बिजनेसलाई, जस्तो क्याफेलाई त्यो क्राउडहरूलाई बोलाउनको लागि, अरू कम्युनिटीहरूलाई चाहिँ त्यहाँ बोलाउनको लागि, जस्तो इन्डियन फुड प्रमोसन भयो, मेक्सिकन फुड प्रमोसन भयो होइन। जस्तो मैले एकचोटि जस्तो के अरे यो साउथ अफ्रिकन फुड फेस्टिभल गरेको थिएँ कि मैले होइन। मैले कहिले थाहै नभएको डिस चाहिँ होइन, कहिले गर्दै नगरे, अब त्यो के अरे साउथ अफ्रिकाको त मलाई केही नलेजै नभएको, त्यो पनि मैले 5-6 चोटि 10 चोटि चाहिँ हुन्छ नि ट्रायल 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 गरेर त्यसपछि के अरे साउथ अफ्रिकन क्लाइन्टलाई बोलाएर फ्री अफ टेस्ट गराएर this is good or no भनेर त्यसपछि बल्ल चाहिँ त्यो फेस्टिभलको लागि चाहिँ प्रिपेरेसन गरेको।
ए, त्यो चाहिँ त्यो इभेन्टमा।
एउटा सेफको लागि मेन भने के हुन्छ भने मान्छेलाई खानै हो रिप्रेजेन्ट गर्ने भने त सेफले के हो, खाना हो। खाना जबसम्म राम्रो हुँदैन तबसम्म त अब सेफ सेटिस्फाई भएर कसरी बस्न सक्छ?
त्यही त।
त्यसको लागि मेन भनेको ट्रायल्स ट्रायल्स ट्रायल्स, प्र्याक्टिस चाहिँ गर्नु पर्यो।
तपाईँलाई पर्सनल्ली चाहिँ त्यो इनोभेसन पार्टमा चाहिँ अलिकति न्युजिल्यान्ड भन्नेलाई
मलाई धेरै इन्ट्रेस्ट लाग्छ मलाई चाहिँ त्यो धेरै इन्ट्रेस्ट लाग्छ, किनभने अहिलेको चाहिँ इन्टरनेसनल ट्रेन्ड के छ भने ट्विस्ट गर्ने कि फ्लेभरलाई ट्विस्ट गर्ने होइन। अब नेपाली छ भने नेपालीलाई पनि नेपाली नै वेमा सर्भिङ नगरेर नेपाल मिक्स गरेर नेप्लिज प्लस युरोपियन होइन फ्लेभरहरूलाई मिक्स गर्ने होइन, त्यो कल्चर डेभलप छ नि त। त्यसपछि कुकिङ टेक्निकहरू जस्तो पुरानो टेक्निकबाट जस्तो अथेन्टिक बाहेक नयाँ नयाँ टेक्निकहरू छ मार्केटमा। जस्तो अब कुकिङको कुरा गर्ने भने त्यो सेफहरूले बुझ्ने कुरा सुवी कुकिङ भन्ने हुन्छ, अनि मलिकुलर हुन्छ होइन, त्यो नयाँ टेक्निकहरू आएको छ होइन। त्यो ट्रेन्डतिर गएको हुनाले त्यो आफूले आफूलाई त डेभलप गर्नु पऱ्यो नि त। सधैँ एउटै गरेर बस्यो भने त होइन, मार्केटमा जो चलिरहेको छ त्योतिर जानु पऱ्यो, त्यो ट्रायल गर्नु पऱ्यो।
हो, एकदमै। अनि त्यो जस्तै त्यस्तो ट्रेन्डहरू एक्सपेरिमेन्ट गर्ने प्लेटफर्महरू उसमा कतिको छ न्युजिल्यान्डमा, त्यस्तो कम्युनिटी कतिको छ?
होइन, यो त प्रत्येक सेफले गरिरहेकै हुन्छ, किनभने त्यो गरेन भने चाहिँ त्यो सेफ चाहिँ अगाडि बढ्नै सक्दैन कि, किनभने उसलाई हर 6 महिना या 1 वर्षमा उसलाई मेनु चेन्ज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि जस्तो जस्तो इभेन्ट्सहरू हुँदाखेरि डिमान्डिङ हुन्छ। जस्तो म अस्ति एउटा इभेन्ट भएको थियो हाम्रो, यो 2 डिग्री अवार्ड चाहिँ थियो। तिनीहरूको थिम के थियो भने स्पेस थिम अरे होइन, स्पेस थिम थियो। अब उनीहरूको डिमान्ड के थियो भने हामीलाई खाना सबै चाहियो, स्पेस थिममा चाहियो, खानाको सेप हामीलाई चाहियो, रोबोटिक चाहियो होइन, प्लानेट जस्तो खाना भएको हुनु पर्यो होइन, के अरे क्लाउड जस्तो हुनु पर्यो, इनमा त्यहाँको जहाँ खाना लाग्यो त्यहाँ क्लाउड जस्तो हुनु पर्यो भनेर चाहिँ त्यो स्पेस थिम कसैले भनेको छ भने अब त्यसको लागि त आफूले पहिल्यैदेखि प्लान छैन, त्यो ट्रायलहरू गरेको छैन भने उतिखेर डिस इन्भेन्ट गर्न त गाह्रो छ नि त। त्यही भएर एउटा सेफले गर्ने भनेको के भने उसले एभ्री डे उसले चाहिँ रिसर्च गर्नु पर्यो, त्यसलाई प्लेटमा कसरी उतार्ने भनेर चाहिँ त्यो प्र्याक्टिस गर्नु पर्यो होइन। अब फ्युचरिस्टिक भोलि चाहिँ फ्युचरमा एआईको जमाना छ होइन, फ्युचरिस्टिक मान्छेले कस्तो खाना खोजिरहेको छ त्यो पनि चाहिँ होइन। त्यो भएर अब एआईको जमानामा मैले अथेन्टिक खाना नै सर्भ गर्छु, पुरानै सर्भ गर्छु, पुरानै वेमा सर्भ गर्छु भनेर पनि भएन नि।
मान्छेको युथ छ, युथहरूले नयाँ नयाँ चिजहरू खोजिरहेको छ। त्यो भएको हुनाले किचनको सेक्टरमा पनि, सेफको सेक्टरमा पनि नयाँ नयाँ चिजहरू कसरी डेभलप गर्न सकिन्छ।
स्टकमा भइरहनु पर्यो डिसहरू चाहिएको बेला युज गर्नु।
भइरहनु त्यही भएर।
अनि दाइ, एआईको कुरा निकाल्नु भयो होइन, यो किचनमा एआईहरू छिर्या छ कि छैन अनि एआईले के के गरिरहेछ?
एआईको पनि काम अहिले किचनमा सजिलो भएको छ मान्छेहरूले। जस्तो इन the sense कि जस्तो मलाई कुनै रेसिपी क्रिएट गर्नु पर्यो भने होइन, मैले सानो केही पोइन्ट दिएँ भने रेसिपीको आफ्नो रेसिपी राखेर एआईलाई भने यसको रेसिपी क्रिएट गरेर दिएँ भनेपछि उसले, मैले टोटल्ली पुरै टाइप गर्नु पर्दैन कि मेरो इन्ग्रिडियन्ट छ, कति क्वान्टिटी चाहियो मेरो त्यो छ, तर त्यो पुरै लङ टर्म त्यो प्रोसिजर के के हो भनेर त्यो एआईले नै जेनेरेट गरेर दिन्छ।
जस्तै तपाईँलाई केही कुराको रेसिपी प्रिन्ट आउट गर्नु पर्यो भने तपाईँले हिन्ट दियो भने त्यो दिने भयो होइन? अथवा नयाँ ट्राई गर्नलाई पनि तपाईँले मेरो यो यो छ भन्यो भने दिन्छ कि कस्तो हुन्छ?
होइन, दिन्छ। जस्तो मैले एसियन फ्लेभरको यो यो सामान हालेर चाहिँ एसियन फ्लेभरको खाना बनाउन खोजिरहेको छु, can you help me out भन्यो भने उसले हुन्छ नि त्यहाँ 10 10वटा रेसिपीहरू दिन्छ क्या।
त्यो चाहिँ च्याट जिपिटीमै छ कि अरू अरू पनि सेफको लागि स्पेसिफिक एआईहरू छ?
होइन, अनि सेफको लागि अलग्गै छैन, तर त्यही एआई च्याट जिपिटी नै हो।
च्याट जिपिटीहरू जस्तै अँ। ए
पहिला के हुन्थ्यो भने जस्तो अब मैले रेसिपी टाइप गर्नको लागि घन्टौँसम्म चाहिँ बसेर चाहिँ सिस्टममा बसेर अब मेनु लन्च हुँदाखेरि जस्तो 20वटा डिसहरू छ भने 20वटा डिसहरूलाई त्यसको रेसिपी बनाउनलाई मलाई घन्टौँसम्म बसिराख्नु पर्थ्यो होइन।
अँ अँ
त्यसपछि त्यो अरू एसओपिज भन्ने पनि हुन्छ होइन, स्टेप बाई स्टेप के के गर्ने भनेर त्यो पनि बनाउनु पर्ने हुन्छ नि त।
अँ
अब नयाँ स्टाफलाई त ट्रेन गर्नको लागि त सबै चाहिन्छ।
उम्,
अब त्यसको लागि घन्टौँसम्म बस्नु पर्ने हुन्छ, तर एआईको सहयोगले त्यो घन्टौँको काम हुन्छ नि मिनटमा भइरहेछ क्या।
अँ। ए, जस तपाईँलाई एकदम डाइरेक्टली फाइदा भइरहेछ त्यसो भए च्याट जिपिटीले।
हुन्छ होइन छ सबैले। अब यो फ्युचरमा के हो भने यसले चाहिँ कुनै पनि सेक्टरलाई चाहिँ नछुने कुरै हुँदैन क्या।
एक्चुअली खानै पकाउने हिसाबले जस्तै हामी मेसिनहरू चाहिँ देख्छौँ होइन, त्यो भिडियो क्लिपतिर यस्तो आफै आफै फर्काइरह होइन, त्यो कराईहरू हुन्छ यस्तो लाइनै राखेर।
रोबोटिक सेफ भने चाहिँ।
अँ, हो, त्योहरू चाहिँ देख्छौँ। त्यो बाहेक जस्तै एक्चुअली खानै पकाउने त्यो रोबोटिक्स टाइपको डेभलपमेन्टहरू चाहिँ कतिको भएको छ त्यो फिल्डमा?
त्यो खानै पकाउनु भनेर त त्यो अब मैले पनि सोसियल मिडियामा मात्रै देखाएको हो, तर कहीँ यस्तो के अरे रोबोटले नै खाना बनायो भन्ने चाहिँ देखाएको छैन होइन। त्यो कहीँ मैले सुने पनि छैन। तर अब सर्भिङ त देखिरहेकै कुरा हो होइन। हामीले अब हाम्रो नेपालमै पनि त्यो केएफसीमा चाहिँ रोबोटबाट सर्भिङ भएको देखाएको थिएँ मैले। एउटा क्याफेमा के अरे त्यो केएफसीमा गएको रोबोटबाटै सर्भ भएको थियो। तर किचनमा चाहिँ त्यसरी भएको चाहिँ छैन जहाँसम्म लाग्छ।
त्यस भए अब यो चाहिँ लङ एकदम वर्षौँ वर्षसम्म टिक्ने एउटा प्रोफेसन पनि हुने रहेछ है यो कुकिङ होइन, यो सेफको प्रोफेसन त है।
होइन, कुकिङ त अब यस्तो भयो नि त, कुकिङ त अब मान्छेलाई त खाना पऱ्यो नि त होइन। जबसम्म मान्छेलाई खाना पर्छ तबसम्म सेफको रिक्वायरमेन्ट चाहिँ कहिल्यै के अरे खाली हुँदैन क्या, सधैँ चाहिन्छ क्या सेफ चाहिँ।
पछि पछि भनौँ न अब यसो एउटा सानो
अझ पछि पछि त अझ अझ धेरै के अरे चाहिन सक्छ सेफ चाहिँ, किनभने मान्छेले घरमा खाना बनाउने ट्रेन्ड चाहिँ अलिकति बिस्तारै जे भए पनि स्लोली कम हुँदै गएको छ नि त। पहिला जति धेरै बनाउँथ्यो अहिले बिस्तारै कम कम बनाउँछन् मान्छेहरूले भनेपछि त त्यो रेस्टुरेन्ट बिजनेस चाहिँ फ्युचरमा पनि हुन्छ नि, त्यो कहिले बन्द नहुने बिजनेस हो क्या।
एउटा के अरे एउटा सानो क्याप्सुल खाँदाखेरि चाहिँ पुरा अगाडि नै एनर्जी आउने, खानै नपर्ने चिज केही बन्यो भने पनि त्यो एउटा एक्सपिरियन्सको लागि, अनुभवको लागि रेस्टुरेन्टमा खाने यताउति गर्ने चाहिँ त्यो सधैँ रहिरहन्छ होला जस्तो लाग्छ क्या मलाई होइन।
होइन, त्यो त हुन्छ। जस्तो अहिले अब कलिनरीको ट्रेन्ड भनेको जस्तो के, जस्तो सबै क्षेत्रमा चाहिँ टेक्नोलोजीले अगाडि बढेको बेलामा कलिनरीमा के भइरहेको छ भन्दाखेरि जस्तो त्यही हो, कुकिङ टेक्निकहरू डेभलप भएको छ। अब एआईको कुरा गर्दा अब एआईले खानै बनाउने भन्ने त होइन, तर साइन्सले चाहिँ हुन्छ नि, साइन्स चाहिँ किचनमा घुसिसकेको छ। अब नयाँ कुकिङ टेक्निकहरू छ अहिले किचनमा होइन, सुभिडदेखि लिएर स्पेरिफिकेसनदेखि लिएर होइन, स्मोकिङदेखि लिएर एडिबल पेपर्सहरूदेखि लिएर विभिन्न चिजहरू चाहिँ किचनमा घुसिसकेको छ। त्यसपछि एक्सपेरिमेन्टको लागि चाहिँ हुन्छ नि, एक्सपेरिमेन्ट प्लस एक्सपिरियन्सको लागि चाहिँ हुन्छ नि, मान्छेलाई त्यो फिल गराउने, सी फुड खाएको छ भने उसलाई फिल गराउने कि सबै हुन्छ नि, एउटा एयरबडहरू लाएर सीको नै इन्भाइरोमेन्ट क्रिएट गरिदिने हुन्छ नि, भर्चुअल वर्ल्डमा गयो जस्तो।
भर्चुअल रियालिटी टाइपको।
अनि रेस्टुरेन्टमा बसिया छ भने चाहिँ अब त्यो सी फुड खाँदैछ भने त्यो फिल नै त्यो यस्तै होस् कि उसको सराउन्डिङमा चाहिँ त्यो सी फुडहरू छ, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर अनि त्यस्तो चाहिँ के अरे ट्रेन्डमा आइसकेको छ होइन। तर एआईले नै खाना बनाउने भन्ने चाहिँ अब त्यो चाहिँ छैन भन्दा हुन्छ।
अहिलेसम्म छैन, तर अब के थाहा होइन, जे पनि हुनसक्छ।
अनि त्यो we never know के हुन्छ भन्ने। तर
तर अब खानेकुरामा त त्यो टेक्निक यो यो गर्ने भन्नु मात्रै हुँदैन नि त, एउटा त्यो मान्छेको हातको स्वाद हुन्छ।
आफू इन्भल्भ त हुनै पर्यो नि त, इन्भल्भ त हुनै पर्यो।
मान्छेको आत्मा, सेफको आत्मा पनि त्यहाँ बस्या हुन्छ भन्छ नि खानेकुरामा होइन।
होइन, डाइनको लागि त्यो, डाइनको लागि, रेस्टुरेन्टहरूको लागि त्यो हो। तर खाना बनाउने सेफको मात्रै कुरा नभएर अरू पनि त छ नि त, इन्डस्ट्रियलाइज जस्तो प्याकेजिङ फुडहरू भयो, त्यो त चाहिँ धेरै काम गरिरहेको छ हुन्छ नि।
हजुर।
अब मसिनहरू हामीले हेर्न सक्छ, त्यो पनि त एउटा साइन्स नै हो नि त होइन।
त्यही त, रोबोटिक्समा मेनली हुन्छ त।
होइन, रोबोटिक्स।
आजको हाम्रो कन्भर्सेसन चाहिँ एउटा ओभरअल सेफको लाइफ अनि न्युजिल्यान्डमा हुने स्ट्रगल्स अनि च्यालेन्जेस अनि नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ के के कुराले हेल्प हुन्छ कि भन्ने हिसाबले अनि ओभरअल त्यस यो फिल्डको इनोभेटिभ क्रिएटिभ पार्टहरूलाई पनि कभर गऱ्यौँ। होपफुल्ली यो कुराहरूले चाहिँ हेर्ने मान्छेहरूलाई हेल्प भयो होला भन्ने मलाई लागेको छ। तपाईँको केही फाइनल वर्ड्स छ त अब before we end this episode?
होइन, अब अलमोस्ट के अरे चिजहरू कभरअप भइसकेको छ। म चाहिँ त्यो बोल्नमा त्यति एक्सपर्ट नभएको हुनाले त्यो एक्सप्रेस गर्न चाहिँ सकिरहेको थिइनँ मैले, जहाँसम्म लाग्छ। त्यो चाहिँ हेर्ने मान्छे र सुन्ने मान्छेलाई त्यो कहीँ नमिल्या रहेछ भने इजिली एक्सेप्ट गर्न चाहिँ हुन्छ नि, अनुरोध गर्छु।
अनुरोध
अरू न्युजिल्यान्डमा चाहिँ हुन्छ नि भएको सेफहरू या बाहिरबाट कति नेपालमा हुनुहुन्छ, कहीँ काम गर्दै हुनुहुन्छ र त्यहाँ तपाईँलाई केही के अरे कलिनरीको सपोर्ट इन the sense कि आफूलाई डेभलप गर्नको लागि सपोर्ट या त्यस्तो चिजहरू केही छ, कसैलाई न्युजिल्यान्ड आउँदै हुनुहुन्छ, बुझ्न मन छ, त्यो चाहिँ म के अरे त्यसमा चाहिँ म केही सहयोग गर्न सक्छु भने म happy to help for anyone होइन। जस्तो हाम्रो नेपाली धेरै जसो सेफहरू कता छन् भन्दा इन्डियामा छन्, अनि दुबईमा छन्, कतारमा छन् होइन। तिनीहरूलाई अस्ट्रेलिया या न्युजिल्यान्डको के पाथवे हुनसक्छ, कसरी चाहिँ आउन सकिन्छ भनेर चाहिँ केही क्युरियोसिटी छ भने चाहिँ त्यहाँ पनि मैले यस्तो यस्तो गऱ्यो भने चाहिँ इजी हुन्छ है, जब मिल्छ भन्न चाहिँ म सक्दिनँ होइन, तर एटलिस्ट त्यो डाइरेक्सनमा, यो डाइरेक्सनमा गयो भने चाहिँ मिल्न सक्छ है भनेर चाहिँ म त्यसमा चाहिँ सहयोग पनि गर्न सक्छु। अनि
कसरी कन्ट्याक्ट गर्ने दाइ तपाईँलाई?
म चाहिँ मेरो फेसबुक छ होइन, इन्स्टाग्राम छ, अनि लिङ्कडिनमा पनि छु होइन।
हजुर हजुर हजुर,
मेरो कन्ट्याक्ट गर्ने भनेको त्यही हो मेनली।
हुन्छ, म त्यो लिङ्कहरू राखिदिन्छु नि त डिस्क्रिप्सनमा है त। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। अब यस्तो हो, हामीले पोडकास्ट भनेकै एउटा गफ गर्ने शैलीमा हामीले एउटा कुराहरू, आफ्नो विचारहरू राख्ने हो होइन। यहाँ भएको कुराहरू हाम्रो अनुभव र एउटा हामीले हाम्रो नलेजमा भएको कुराहरूलाई एक्सप्रेस गरे हो। त्यही भएर हामीले जसरी जानिन्छ त्यसरी नै भन्ने हो होइन। No one is perfect. त्यही भएर मलाई लाग्छ आजको एपिसोड एकदम राम्रो भएको छ र सुन्ने मान्छेहरूले पनि त्यसरी नै लिइदिनुहुन्छ भनेर। Thank you so much for your time. र बाँकी कुराहरू चाहिँ अब गर्दै गर्नुपर्छ र तपाईँलाई पनि have a good day ahead.
Thank you, thank you.